50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
ओ माहिया वे, ओ माहिया वे, तेरी ओर चला मैं, तेरी ओर चला,
दिल जानिया वे, दिल जानिया वे, तू ही दर्द मेरा वे, हाँ तू ही दर्द मेरा।
रह ना सकूं मैं बिन तेरे एक पल, तू ही है मेरा जहां।
मेडल बेचेर विदेशी नै भन्ने थियो।
होइन?
विदेशी नै होइन, अब त्यो बेलामा के सोचायो भन्दाखेरि अब फर्स्ट भइयो होइन, अब नेपाली तारामा पनि सेकेन्ड भइयो, खासै यो फर्स्ट सेकेन्डको यस्तो हुने बित्तिकै अवसर नपाउँदो रहेछ। अब आफूलाई अब रेन्ट तिर्न पनि गाह्रो भइरहेछ होइन, बेलुका गाउने
ए अँ है, सुरेश भाइले त गजल पनि गाउनुभयो नि है, गजलमा पनि।
ए है।
3-4 घन्टा राति गजल गाउने।
कस्तो कस्तो दर्शकहरू हुनुहुन्थ्यो होला।
दर्शकहरू त अब त्यही हो, अब के भन्नु, अब त्यो गायो भन्ने मात्रै हुन्थ्यो कि त्यो सेटिस्फ्याक्सन चाहिँ मिल्दैन थियो। कहिले कहिले खाली कुर्सीलाई पनि सुनाउनु पर्थ्यो। त्यो सिङ्गर भनेर चिनिनुको लागि चाहिँ आफ्नो एउटा गीत चाहिँ चल्नै पर्छ। त्यो चाहिँ
सुरेशको चाहिँ कुन गीतले चाहिँ त्यसरी अब त्यो त्यसैले मार्ग प्रशस्त गर्यो एक हिसाबले, होइन?
जब जब तिम्रो साथ, हजुर हजुर, फिल्मको गीत थियो अनि अन्जु दिदीसँगको निकै नै राम्रो कम्पोजिसन हाम्रो अर्जुन पोखरेल दाईको शब्द सङ्गीतमा
सिङ्गिङ करियर स्टार्टिङमा निकै उत्साहपूर्णै थियो, उत्साहपूर्ण, रोचक थियो अनि सफल पनि थियो।
सफल पनि थियो।
जतिखेर मेरो नेपाली म्युजिक इन्डस्ट्रीमा यहाँहरू सबै त्यसको साक्षी नै हुनुहुन्छ होइन।
हो।
एउटा धारमा म्युजिकलाई साधना गरिरहेको एउटा सर्जकले आफूलाई एउटा धारभन्दा बेग्लै बेग्लै अब ट्रेन्ड पनि दौरहरू पनि कस्तो सुरु हुन थाल्यो भने कमर्सियलको यात्रा सुरु हुन थाल्यो कि नेपाली म्युजिक इन्डस्ट्रीमा पनि। एक टाइम थियो रोना धोना सदाबहार सुन्ने खालको गीत हुन्थ्यो भने अब इन्टरटेनतर्फ नेपाली म्युजिक अगाडि बढिरहेको बेला थियो। त्यो बेलामा मैले आफ्नै गायनमा जुन एउटा सेल्फी हान्नु होला भन्ने गीत आयो, त्यसले नसोचेको एउटा नामलाई चाहिँ मेरो नामलाई जसरी सुरेश भाइको करियरमा जब जब तिम्रो साथले एउटा इस्टाब्लिस बनायो, मलाई पनि एज अ सिङ्गर सेल्फी हान्नुलाबाट चाहिँ ठ्याक्कै मार्केबल भयो। अरू सङ्गीतकर्मीहरूले पनि त्यसको चाहिँ मूल्याङ्कन गर्दोस् भन्ने चाहना डेफिनेटली हुन्छ नि त। म त आफूलाई प्रुभ आफै सङ्गीतकार भएर गरेको, मैले कसैको सङ्गीतबाट गाइनँ जीवनमा, तर सर्ट टाइममा यस्तो त्यो हाइप्स पाउँछ, रियालिटी सोले त्यो हाइप्स दिलाइदिनुहुन्छ अनि उहाँहरूले त्यो धरातलै बिर्सिनुहुन्छ धेरै।
सुरेश भाइ र उहाँको लभ नै हो। अब म त भाइसँग पनि होइन नजिक छु, नजिक इन that sense कि हामीले दुई चारवटा अन्तर्वार्ता गरेका छौँ, कहिले काहीँ भेट हुन्छ, त्यो हिसाबले पनि मलाई कति मान्छेले सोध्नुहुन्थ्यो क्या। अब मैले त के भन्ने, होइन केही होला, पक्कै पनि केही त पाकिरह होला भनेर भनिरहेको हुन्थेँ मैले।
केही चाहिँ थियो भन्छु म।
ल शङ्कर सर र हाम्रो सुरेश प्यारेलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
Thank you, धन्यवाद विश्व सर। कडा
यो खालको होइन, यो पनि चाहियो कि।
अलि ओजिलो आयो क्या।
बेस है,
सन्चो बिसन्चो के कसो छ
एकदम सन्चो छु म त। अब
शङ्कर सर?
एकदम fine।
After long time भेट भयो है तपाईँ हामी।
त्यही त, हामी कुनै समय दिनकै भेट हुने खालको चाहिँ वर्गको हामी मित्रतामा त्यति प्रगाढ भइसकेको मान्छे है, तर बिचको टाइम चाहिँ निकै ग्याप भयो।
होइन, अब त्यो बेला अत्यन्तै राम्रो समय पनि थियो, खाली समय पनि थियो, हो होइन।
हो, खाली समय थियो, राइट।
अब लकडाउनको बेला थियो, स्टुडियोहरू पनि खासै खुल्या थिएनन् होइन। अब यता मेरो पनि काम त्यति खास थिएन, अफिसमै बसेर कहिलेकाहीँ एक दुईवटा यसो बोलेर न्युज बनाउने, त्योभन्दा अरू थिएन। हामी सबै अलिक फुर्सदिला थियौँ, तर गोल्डन टाइम थियो हाम्रो लाइफको।
गोल्डन, त्यो जति समय बित्यो भयङ्कर यादगार अनि गोल्डन नै भयो।
यादगार।
राइट।
सुरेश भाइ अब त्यतिखेर हाम्रो साथमा अलिकति हुनुहुन्न थियो।
ऊ पनि कता कता अलि हराइरह जस्तो होइन,
त्यतिखेर म हराइरहन्छु, म हराइरहन्छु बेला बेलामा।
ऊ हराइरहने खालको प्राणी भयो।
सुरेश मिडियामा देखिएको पनि निकै लामो समयपछि हो।
हो
मैले बिचमा पनि बोलाएको थिएँ नि दाइ, अलिक पछि आउँछु नि, पछि आउँछु भन्थ्यो, त्यो पछि कहिले आएन, आज आयो।
हजुर हजुर, आज आयो, आज आयो।
आज फाइनल्ली आयो, तेरी ओर चलाले खिचेर ल्यायो कि खास।
त्यो पनि हो, अब दाइलाई पनि यसो भेट्न मन थियो, यसो कुराहरू गर्न मन थियो, त्यो भएर
हो हो,
लकी हो नि।
होइन बिचमा हाम्रो भेट पनि भएको थियो।
भेट त भइरहन्छ नि हाम्रो होइन,
हो हो, खाने बस्ने पिउने, ए पिउनेमा चाहिँ फेरि भाइ छैन क्यार।
यताउति खाने पिउनेमा अलि छैन।
ए खाने बस्नेमा पनि भेट भइरह।
हो त, हामी दुई चारचोटि हाम्रो भद्रकला आङवाङ दिदीको गीत गर्ने क्रममा सञ्जीव सर, सुरेश भाइ, म, दिपा बहिनी, अर्को सम्झना बहिनी, हामी त दुई तिनचोटि पो पार्टी खाइयो है।
ए गुड। ए हो हो,
दुई तिनचोटि खाइयो।
साह्रै मजाको पार्टी खाइयो।
तपाईँको खुवाइ पनि हामीले देख्यौँ।
होइन विश्व सरको खुवाइ खासै त्यस्तो मजाको भन्दा नि स्मुदी छ। उहाँको हाम्रो पदम सर मात्रै होला मजाको, मार्छ होला हौ पदमजीलाई अहिले हेऱ्यो भने।
स्मुदी टाइपको। आओ शङ्कर सर त्यहाँ त अलिक गलत पो बोलिएछ त गाह्रो।
रातको राजाहरू।
कुम्भकर्ण निवासमा हेर्नुहोस् त, पछाडि पनि कुम्भकर्णको छ फोटो पनि है।
ए है, कुम्भकर्ण।
ए रमाइलो भएको थियो। जे होस् हाम्रो त्यो विगत एकदमै यादगार थियो। सुरेश भाइ छुट्नुभयो तर सुरेश भाइसँग त अब उहाँको स्ट्रगलको गहिरो गहिरो कहानीहरू मैले एकलट चाहिँ मेरो अनलाइन टिभीमा 2 एपिसोड गरेर फ्याँकेर गरिसकेको थिएँ।
हो, पहिला धेरै अगाडि।
सुरेश भाइ पनि खासै बुढो हुने मान्छे चाहिँ होइन है, देखे देखे उस्तो उस्तै छ क्या है।
उस्तै छ, उस्तै छ, राइट।
हजुर पनि सेमै हो।
म पनि हो झन्डै झन्डै है।
अनि तपाईँ त झन् नि भेटेदेखि नै उस्तै, झन् घटेको क्या जस्तो लाग्ने क्या।
हो र उल्टै घट्दै गएको जस्तो।
हो नि, हो नि,
उमेर बढ्नुभन्दा घट्नेतिर गइरहेछ होला नि दुईजना।
मेन्टेनेन्स व्यापक छ भन्ने कुरो बुझ्नु पऱ्यो
मेन्टेनेन्स भन्दा पनि अब खोइ के हो यो, अलिकति फारो ज्यान हो कि अलि स्याकुने प्रजातिको भएर हो कि के हो?
होला। होइन, खेलकुदमा नि समय व्यतीत गर्नुहुन्छ नि त, थाहा छ तपाईँको दिनचर्या।
हो हो हो, खेलकुदले पनि हो,
मनको सन्तुष्टि होला।
मनको सन्तुष्टि पनि होला है। पूर्ण रूपमा सन्तुष्टि त फेरि छैन नि त।
त्यो त को नै हुन्छ र, सन्तुष्टि पूर्ण रूपमा भयो भने त के काम गर्नु पर्यो, अलिअलि असन्तुष्टि त हुनु पर्यो जिन्दगीमा।
हो, हुनै पर्यो, हुनै पर्यो। नभए त फेरि अर्को मुकाममा जानुको लागि होइन, फेरि ठ्याक्कै त्यहीँ स्टप भएर बसिन्छ।
हो,
फेरि के गर्ने नेक्स्ट भन्दाखेरि केही हुँदैन। के भइरहेछ सुरेश प्रोफेसनल लाइफमा, पर्सनल लाइफमा?
प्रोफेसनल लाइफमा गीत सङ्गीतमा यही हो, अब बिजी नै छु। रेकर्डिङ भन्यो, अहिले प्रमोसन, अब पोडकास्टबाट चाहिँ अहिले प्रमोसन गरिरहेको छु, टिकटकबाट लाइभबाट प्रमोसनहरू गरिरहेको छु।
हो हो,
अनि अब अहिले आफ्नो स्टुडियो पनि छ।
आफ्नै?
हजुर, होम स्टुडियो छ,
वा,
होम स्टुडियो बनाएछ भाइले, बोलाउँदैछ, जानु पाएको छैन।
त्यसमा पनि
वसुन्धरामै, त्यही अपार्टमेन्टमै होला?
हजुर अपार्टमेन्टमै हो, सुकेधारा।
सुकेधारा, ए सुकेधारा, सुकेधारा,
त्यहीँ अब आफ्नो कामहरू आफै गर्छु, त्यसमै व्यस्त छु अहिले त।
ए ओके।
रेकर्डिङ यता त्यही हो, प्रोग्रामहरू यसरीमै व्यस्त छु।
देश विदेश कहिलेकाहीँ कन्सर्टहरूमा देखिरहेको हुन्छु होइन। हामी केमा साथी छौँ भन्दाखेरि केमा छौँ हामी, टिकटकमा छौँ कि या फेसबुक केमा छौँ, एउटा प्लेटफर्ममा देखिरहेको हुन्छ सुरेशको, आइरहेको हुन्छ।
टिकटकमा नि छौँ होला, फ्रेन्ड छौँ होला हामी।
टिकटकमा पनि छौँ दाजुभाइ, हामी छौँ, त्यो भएको भएर देखिरहेको हुन्छ अपडेटहरू।
हजुर हजुर,
निजी जीवन प्रगतिहरू एकदम चकाचक छ,
निजी जीवन प्रगति
चुलिँदो छ,
चुलिँदो छ होइन?
चुलिँदो छ,
चुलिँदो छ, ग्रो अप
हो,
राम्रै छ,
भइरहेछ,
चितवनमा घर बनाइयो, काठमाडौँमा अपार्टमेन्ट खरिद गरियो,
बधाई हो।
खरिद गरियो।
अरू के चाहियो यार?
होइन, बिस्तारै सपनाहरू राम्रो, कम एजमै सपना साकार भइरहेछ, सफल भइरहेछ भाइ, खुसी लाग्छ हामीलाई पनि।
हो हो हो, तपाईँको त चेला हो भन्ने सुनेको थिएँ, तपाईँले सिकाउनु भएको भन्ने सुनेको थिएँ।
होइन, यस्तो थियो कुनै समय हामी एकदमै सङ्गतमा ऊ र एउटा चाहिँ नि जस्ट त्यतिखेर कुनै नेपाली तारा है कि के भर्खर आएको थियो।
नेपाली ताराबाट भर्खर आएको थियो।
अनि सुरेशलाई अब हुन त धेरैले मार्क गर्नुभएको थियो होला, तर मेरो मार्कमा चाहिँ ट्याक्कै परेको सिङ्गर के।
ए
अनि ट्याक्कै त्यही सिचुएसनमा हाम्रो भिपी सिंह भन्ने एउटा तबलिस्ट भाइ हुनुहुन्थ्यो, उहाँहरूकै पेरिफेरीमा सङ्गतमा हामीसँग एकदमै सङ्गतमा बेसी बस्ने। अनि त्यो बेलामा मेरो मदन भण्डारी कलेजको पछाडि चाहिँ त्यो डस म्युजिक सङ्गीत पाठशाला पनि मैले चलाइरहेको थिएँ। अनि त्यहाँ म्युजिकको यसो केही कुराहरू टिप्स सिक्न होइन, सङ्गतमा बेसी चाहिँ हामी बस्थ्यौँ।
हो हो, ए ए ओके ओके,
अब मैले आफूसँग भएको ज्ञानहरू अलिअलि सेयर गर्थेँ भाइलाई।
ओके।
ऊ एकदमै फेरि निपुण थियो, टिप्न नि एकदमै सजिलो, ट्यालेन्ट थियो, सिक्न इच्छुक भएको हुनाले उसलाई उसँग समय बिताउन मजा आउँथ्यो। त्यो हिसाबले चाहिँ केही सिकाइयो, केही सिकियो,
हामी रेडियो नेपालमा पनि
होइन।
धेरै मैले लगिरहन्थेँ।
ए
यतिको सम्भावना भएको मान्छेलाई चाहिँ नेपालमा यस्तो प्लेटफर्महरूमा चाहिँ देखिनुपर्छ, यसले नि महत्त्व राख्छ भन्ने हिसाबले हाम्रो चाहिँ अब यो गीत सङ्गीतको जुन एउटा चाहिँ धरातल छ, हाम्रो आदरणीय स्वर सम्राट नारायण गोपालज्यूले जुन एउटा थलोबाट आफूलाई प्रमाणित गरेर आउनुभयो, धेरै नेपालमा इस्टाब्लिस भएको सिङ्गरहरू सबै त्यहाँबाट आफूलाई प्रमाणित गरेर आउनुभएको, त्यो ठाउँमा सुरेश चाहिँ जानुपर्छ भनेर मैले नै त्यहाँ डोर्याएको हो जस्तो लाग्छ।
ए हो हो
हो।
सुरेशलाई अब त्यो डोर्याए अनुसार उसले त्यहाँ आफ्नो सफलता पनि राम्रै हासिल गर्यो, त्यो कम्पिटिसनमा जित्यो पनि सुरेश भाइले आधुनिक गीत प्रतियोगितामा फर्स्टै भयो,
ए आधुनिक गीत गायन प्रतियोगिता, ए विनर नै भयो है सुरेश?
हजुर,
विनरै भयो नि।
ए जे होस्, नेपालमा जति पनि अहिले स्थापित सिङ्गरहरू हुनुहुन्छ उहाँहरू सबैले भाग लिनुभएको र अधिकांशले जित्नु भएको होइन?
अधिकांश जति पनि हामीले लिड गरिरहेको सिङ्गरहरू देख्छौँ, अब रामकृष्ण ढकाल दाईहरू, राजेश पाल दाईहरू, अन्जु पन्त दिदीहरू लगायत पछिल्लो समयको मेलिना बहिनीहरू होइन, धेरै धेरै, इभन म पनि हो, मैले पनि त्यहाँ जितेर आएँ।
हो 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 तपाईँ पनि विजेता हो आधुनिक गीततर्फ?
अब म त सङ्गीतकार पनि अनि यता गायनमा दुइटै मैले जितेको हो।
ओहो
मेरो सङ्गीतमा गाउनेहरू 4-5 जना भाइ बहिनीहरू फर्स्ट भयो त्यहाँ। जे होस् खुसी लाग्छ, पक्का ट्यालेन्टलाई चाहिँ पक्रेर लगेको रहेछु भन्ने पनि एउटा लाग्छ क्या। अनि हुन त उनीहरूको मेहनत, अब मेरो सङ्गीत सृजना दुइटैको एउटा मिश्रणले हो त्यो चिजहरू आएको, तापनि आफूसँग जोडिएर कसैले सफलता पाउँदाखेरि आफैले सफलता पाए जस्तो एउटा अनुभूति चाहिँ हुँदो रहेछ क्या।
हो त, हो त, खुसी नै मिल्छ नि।
डेफिनेटली।
ए सुरेशले चाहिँ कति सालतिर जित्या त्यहाँ रेडियो नेपालमा चाहिँ?
साल त ठ्याक्कै मेरो फेरि
ऊ मेडलै बेचेर हिँड्न आँटेको थियो,
बिर्सिसक्यो होला है। आम्मामा।
गोल्ड मेडल पाएको हो नि त उसले त्यतिखेर।
ए
उसले जित्दाखेरि दाइ यो मेडल बेचिदिउँ कि हो भन्थ्यो कि।
ए
भनेपछि त्यो टाइममा कति स्ट्रगलमा थियो, कति सङ्घर्ष हुँदा पनि, कति अब एउटा कलाकारसँग निरन्तर यात्रा गरिरहेछ अनि ट्यालेन्ट पनि छ, उसलाई थाहा छ होइन, हामीले घमण्ड गर्नु हुँदैन भन्ने एउटा छुट्टै साइड छ, तर मसँग कति ट्यालेन्ट छ भन्ने मलाई थाहा हुन्छ, अथवा सुरेशसँग कति ट्यालेन्ट छ उसलाई थाहा हुन्छ। अनि म यतिको ट्यालेन्ट छु, म निरन्तर यात्रा गरिरहेको छु र पनि मैले पाउनुपर्ने प्लेटफर्महरू, मैले पाउनुपर्ने अवसरहरू मैले पाइरहेको छैन भन्दाखेरिको उपज जस्तो लाग्छ कि मलाई।
किन पाइरहेको छैन?
एक दिन छक्क पऱ्यो क्या, दाइ यो मेडल बेचिदिनुपर्छ कति पैसा आउँछ होला भनेर भन्दै थियो कि। त्यो स्ट्रगल, त्यो सङ्घर्षबाट अहिले सुरेश जुन एउटा उचाइमा, जुन सक्सेसफुल भनौँ न, चितवनमा घर बनायो, काठमाडौँमा फ्ल्याट किनिसक्यो, सँगसँगै उसले आफूलाई सङ्गीतभित्रै इङ्गेज बनाएर ढुक्क निर्धक्क लाइफ बिताइरहेछ। त्यो यात्रा चाहिँ निकै कष्टकर यात्राबाट सफलतातिर एउटा चाहिँ सन्तोषजनक यात्रा तय चाहिँ जस्तो त्यति सजिलो गरे जस्तो लाग्दैन होइन भाइ?
निकै गाह्रो थियो।
के हो?
भने हुन्छ है, आज मजाले सुनाए हुन्छ सङ्घर्षको कहानीहरू।
सङ्घर्ष त अब त्यही हो, दाइले भनिहाल्नुभयो। अब कुनै जमानामा त्यस्तो सिचुएसन पनि आएको थियो, मेडल पनि बेचिदिउँ क्या हो।
होइन, मैले फिल गरेको कि त्यतिखेर यो मेडल बेच्ने त त्यसै त भनेन, पक्कै केही चोटहरू त छ होइन।
हो हो
म फेरि एउटा सङ्गीतकार भएको नाताले मान्छेलाई हेरेरै उसको अनुहारको एक्सप्रेसनबाटै पढ्ने एउटा चाहिँ सक्ने चाहिँ एबिलिटी राख्छु क्या होइन।
ए ओके ओके
त्यो के भने हरेक सङ्गीतकारमा त्यो हुन्छ र त हामी सिर्जनाहरू सहजै गर्छौँ नि त, त्यो अरूलाई पढ्ने, अरूको भावनालाई बुझ्ने एउटा एबिलिटी भएरै होला।
हो हो हो
मैले त्यतिखेर सुरेशले मेडल बेच्ने कुरा गरेँ यार है, ओहो यो त सिरियस कुरा हो।
यो त सिरियस कुरा हो।
मान्छेले त्यो बरु नखाएर भए पनि त्यो आफूले जीवनमा पाएको एउटा एचिभमेन्टलाई त सम्हालेर जतन गरेर राख्छौँ नि त, हाम्रो एउटा परम्परा त्यो छ नि त होइन।
हो
तर उसलाई चाहिँ त्यो मेडलको पनि भ्यालु भएन कि मैले जितेँ, म फर्स्ट भएँ, के भएर खै त मैले पाउनुपर्ने अवसर पाइरहेको छैन। तर मैले सके जति चाहिँ सपोर्ट गरेँ है, जति पनि आफ्नो पक्षमा कामहरू आउँदाखेरि कोही सिङ्गर चुज गर्नु पऱ्यो भने त्यो टाइममा चाहिँ रेगुलर सुरेशलाई धेरै सपोर्ट गरे हो।
हो
तर धेरै भएको छ हामीसँग, डेडली डेडली कामहरू भएको छ,
भनेपछि धेरै काम भएको छ दुई भाइको।
काम त पहिल्यैदेखि भइरहेकै हो, गहकिलो काम पनि भयो, कमर्सियल काम पनि भयो।
धेरै भएको छ, गहकिलो काम पनि भयो। सुरेशले पनि सम्झेर दाइ गरौँ न भन्ने पनि भयो होइन।
ओके
अब उसँग जोडिएको र गर्व गर्ने लायक धेरै कामहरू भयो। इमेज अवार्ड पनि सायद मेरै सङ्गीतको गीतबाट, कुन गीत थियो याद छ कि म हाँसेको हुन्छु भन्ने गीतबाट इमेज अवार्ड पनि पायो भाइले।
म हाँसेको हुन्छु
ए
अनि त्यो बेलामा बेस्ट न्यू आर्टिस्ट भनेर पायो क्या।
ए
भनेपछि त्यो एकदम स्ट्रगलको फेजमा राइजिङ हुँदै गर्दाखेरि पायो।
त्यो बेलामा।
त्यसपछि अब अलिकति सुरेश अब सफलतातिर लम्क्यो भनेपछि मैले पनि फेरि अरू नयाँ यस्तै सङ्घर्षमा भएको अरू आर्टिस्टहरूलाई पनि सपोर्ट गर्ने दौर सुरु भयो फेरि मेरो चाहिँ।
ए नयाँ प्रतिभा छनौट होइन।
यस,
सुरेशले चाहिँ अनि किन त्यो छोड्ने नै मेडलै बेच्ने भनेपछि मेडल बेचेर विदेशी नै भन्ने थियो।
विदेशी नै होइन, अब त्यो बेलामा के सोचायो भन्दाखेरि अब फर्स्ट भइयो होइन, अब नेपाली तारामा पनि सेकेन्ड भइयो, खासै यो फर्स्ट सेकेन्डको यस्तो हुने बित्तिकै अवसर नपाउँदो रहेछ।
होइन।
अब आफूलाई अब रेन्ट तिर्न पनि गाह्रो भइरहेछ होइन, अब त्यो मेडल हेरेर बस्नु कि अब रेन्ट तिर्नु कि के गर्नु त अब भन्ने पनि भयो। अनि त्यही भएर चाहिँ अब तिमी क्या हो भन्ने पनि त्यो सोच भएको क्या
सोच पलायो।
होइन। हेर्नुभन्दा त बरु यसको केही त उपयोग गरौँ त, अरू त केही उपयोगी भएन, बरु बेच्दाखेरि चाहिँ बरु रेन्ट भयो भने तिरिन्छ भन्ने भयो कि।
हो हो। त्यो एकदम गाह्रो साह्रोको बेला आएको एउटा फिलिङ्स मात्रै हो, तर अहिले त त्यस नबेचेरै ठिक गरियो भन्ने पक्कै होला नि।
गाह्रो साह्रो। हजुर
अहिले चाहिँ अहिले आएर फेरि अहिले पनि बेच्ने भन्ने भयो भने चाहिँ फेरि मजा भएन होइन। त्यसको भ्यालु छ डेफिनेटली होइन र।
ठिक छ, भ्यालु छ नि।
त्यो त गोल्ड मेडल भनेको कुनै पनि एउटा विधामा गोल्ड मेडल पाउनु भनेको त not a joke
हजुर हजुर हजुर।
राइट,
होइन र। जसले मैले चाहेर पाउँदिनँ, अरू कसैले चाहेर पनि पाउँदैन।
पाउँदैन।
त्यो बेलाको लागि डिजर्भिङ सुरेश थियो, सो सुरेशले पायो। त्यसलाई चाहिँ सम्हालेर र सँगालेर राख्नु पर्यो। अब अहिले नयाँ स्टुडियोमा झुन्डिरह होला कतै क्या त्यो।
होइन त्यो स्टुडियोमा झुन्डाउँदिनँ, दराजतिर राख्छु। अब महँगो छ नि त,
महँगो छ। त्यसपछि चाहिँ आँट आयो, अब चाहिँ बिस्तारै हुँदै गयो, बन्दै गयो।
बिस्तारै एउटा दुइटा गीत चल्दै गयो, त्यसपछि अलि राम्रो हुँदै गयो, त्यसपछि अब गाह्रो साह्रो अलिक कम हुँदै गयो, सर्भाइभ हुन थालियो।
हो।
नत्र त रेस्टुरेन्ट लाइनतिरै थिएँ म,
रेस्टुरेन्टमा
रेस्टुरेन्टमा गजल रेस्टुरेन्टतिर बेलुकाको
ए गजलतिर ए है।
ए अँ है, सुरेश भाइले त गजल पनि गाउनु भयो नि है, गजलमा पनि
3-4 घन्टा राति गजल गाउने।
कस्तो कस्तो दर्शकहरू हुनुहुन्थ्यो?
दर्शकहरू त अब त्यही हो, अब के भन्नु, अब त्यो गायो भन्ने मात्रै हुन्थ्यो कि तिम्रो सेटिस्फ्याक्सन चाहिँ मिल्दैन थियो। कहिले कहिले खाली कुर्सीलाई पनि सुनाउनु पर्थ्यो।
है।
अब के गर्नु, अब साउले गाइरह भन्छन् है, अब मान्छे हुँदैन आइहाल्छ नि, गाइरहने हो भन्छ होइन।
ड्युटी
अनि गाइयो, दिएको दिएकै खाली कुर्सीलाई पनि सुनाउनु पर्ने कि अब फिल्डमा।
ए देखको देखाइ गर्नु पऱ्यो त।
अनि अब गेस्टहरू त्यस्तै त हो नि, अब सबै रमाइलो गर्न आउने,
रमाइलो गर्न आएको हुन्छ त्यहाँ त।
कसले कसले कस्तो सुर लगायो भन्नेतिर कहाँ ध्यान हुन्छ, अर्को सुर लगाएर हुन्छ नि त त्यहाँ,
त्यतातिर ध्यान जाँदैन, अर्को सुर लाग्यो,
त्यो सुरमा परेपछि अब
गीतको सुरभन्दा त्यो सुर चाहिँ हामी बेसी भयो। ठिक हो।
त्यहाँ जसले गाए पनि चल्ने खालको
हो, एउटा सिङ्गरको लागि गीत हिट हुनु साह्रै महत्त्वपूर्ण छ आजको दिनमा पनि होइन।
त्यस्तो थियो।
एउटा होस्, दुईवटा होस्, तिनवटा, दुई तिनवटासम्म गीत चाहिँ हिट भयो भने फेरि त्यो सिङ्गर चाहिँ मजाले बाँच्छ।
एउटा भयो नि हिट चाहिँ हुनुपर्छ,
एउटा भए पनि हिट भयो भने चाहिँ त्यसले चाहिँ ओहो यो हो नि भनेर त्यही गीतले देश विदेश घुम्न पाइन्छ होइन।
होइन भने त गाह्रो छ। एउटा चाहिँ हुनुपर्छ भन्छु म, त्यो सिङ्गर भनेर चिनिनको लागि चाहिँ आफ्नो एउटा गीत चाहिँ चल्नै पर्छ। यति चाहिँ
सुरेशको चाहिँ कुन गीतले चाहिँ त्यसरी अब त्यो त्यसैले मार्ग प्रशस्त गर्यो एक हिसाबले होइन।
जब जब तिम्रो साथ, हजुर हजुर, फिल्मको गीत थियो, अनि अन्जु दिदीसँगको निकै नै राम्रो कम्पोजिसन हाम्रो अर्जुन पोखरेल दाईको शब्द सङ्गीतमा त्यो गीतले ठ्याक्कै चर्चा पाइहाल्यो। पल्साको अभिनय, आँचल शर्माको अभिनयमा केमिस्ट्री त्यतिखेर राम्रै थियो।
उहाँहरूको केमिस्ट्री, फिल्म पनि राम्रो चलेको अरे होइन। त्यो जोनी जेन्टलम्यान भन्ने मुभी थियो क्यारे।
अनि त्यसले चाहिँ अब अलिकति चल्यो, खुब चल्यो। त्यसपछि अलिकति प्लेब्याकमा राम्रो ढोका खुल्दै गयो एउटा एक किसिमको।
ढोका खोल्दै गयो।
तर त्यसपछि पनि धेरै थियोन् बेलाहरू, तर एउटा मेरो है यो भन्ने त एउटा भयो नि त, त्यति त हुनुपर्छ नि त मान्छेमा प्रुफ गर्नलाई, प्रुफै त गर्नुपर्ने रहेछ यो इन्डस्ट्रीमा,
हो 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 हो, प्रमाणित गर्नुपर्ने आफूले आफूलाई
प्रमाणित गर्नु पर्यो। अब आफू जस्तै राम्रो गाउने भए पनि
हिट छ है भनेर प्रमाणित गर्नु।
एउटा दुइटा हिट ल मेरो यो है भनेर प्रमाणित गऱ्यो भने मात्रै काम आउने हो, होइन र?
तपाईँलाई त अर्जुन पोखरेलले पनि धेरै नै सपोर्ट गर्नुभयो उहाँले पनि है।
हजुर हजुर, उहाँले पनि गर्नुभयो।
तपाईँले अर्जुन पोखरेल र शङ्कर स्माइल दुईजनालाई अहिले
हजुर,
अप्ठ्यारो कुरा
को छान्नुहुन्छ भनेर भन्न खोजेँ होइन कि? ल छान्नु पऱ्यो भने को छान्नुहुन्छ त भन्नुहोस् त?
त्यस्तो नभए
होइन छान्नु त किनभने उहाँको आफ्नै छ, उहाँको आफ्नै छ। म त सबै सङ्गीतकार मेरो लागि उति नै प्रिय हो
उति नै प्रिय हो।
क्या बात।
होइन, किनकि हाम्रो
हो नि,
कला खुलाउने, गला खुलाउने सङ्गीतकारको काम हो होइन। हामीले नसकेको चिजलाई यसरी गाऊ भन्ने सङ्गीतकारले सिकाउने हो, उहाँहरूको कम्पोजिसनमा हामीले गीत गाउने हो होइन। हामीले त्यो हिसाबले चाहिँ उहाँहरूसँग चाहिँ हामी सबै प्रिय छ, सबैसँग राम्रो सहकार्य गर्नुपर्छ।
सहकार्य गर्ने हो। मैले रमाइलोको लागि मात्रै भन्नु खोजेँ, ठट्टै छानिहालेको भए चाहिँ अलिकति तनाव हुन्थ्यो होला है, के होला त भनेर मैले चाहिँ सोधेँ कि होइन।
रमाइलो।
डेफिनेटली दुवैजनाको कन्ट्रिब्युसन तपाईँको लागि स्ट्रगलिङ फेजमा उहाँ हुनुहुन्थ्यो, पछि तपाईँलाई पार्श्व गायनमा ल्याउने अर्जुन सर हुनुहुन्थ्यो क्यार डेफिनेटली होइन र?
हजुर,
त्यो हिसाबले दुवैप्रति उच्च सम्मान हुनु नै पर्छ, हुनु नै पर्छ।
उच्च सम्मान सबै दुवैप्रति।
शङ्कर सर, तपाईँले आफ्नो सिङ्गिङ करियरलाई चाहिँ कसरी सम्झिनुहुन्छ? किनभने तपाईँका पनि हिट गीतहरू छन्।
सिङ्गिङ करियर स्टार्टिङमा निकै उत्साहपूर्णै थियो, उत्साहपूर्ण, रोचक थियो अनि सफल पनि थियो।
उत्साहपूर्ण थियो, सफल पनि थियो।
जतिखेर मेरो नेपाली म्युजिक इन्डस्ट्रीमा यहाँहरू सबै त्यसको साक्षी नै हुनुहुन्छ होइन।
हो हो हो।
एउटा धारमा म्युजिकलाई साधना गरिरहेको एउटा सर्जकले आफूलाई एउटा धारभन्दा बेग्लै बेग्लै अब ट्रेन्ड पनि दौरहरू पनि कस्तो सुरु हुन थाल्यो भने कमर्सियलको यात्रा सुरु हुन थाल्यो कि नेपाली म्युजिक इन्डस्ट्रीमा पनि। एक टाइम थियो रुना धोना सदाबहार सुन्ने खालको गीत हुन्थ्यो भने अब इन्टरटेनतर्फ नेपाली म्युजिक अगाडि बढिरहेको बेला थियो। त्यो बेलामा मैले आफ्नै गायनमा जुन एउटा सेल्फी हान्नुहोला भन्ने गीत आयो, त्यसले नसोचेको एउटा नामलाई चाहिँ मेरो नामलाई जसरी सुरेश भाइको करियरमा जब जब तिम्रो साथले एउटा इस्टाब्लिस बनायो, मलाई पनि एज अ सिङ्गर सेल्फी हान्नुलाबाट चाहिँ ठ्याक्कै मार्केबल भयो। त्यो भनेको लास्टै सफल भयो भनौँ न। तर फेरि मैले कन्टिन्यू यात्रा त गरिरहेको थिएँ। त्यही दौरान चाहिँ के भयो भने म कम्पोजमा नि उत्तिकै सक्रिय भइदिएँ। अनि मलाई चाहिँ अब गायनमा एउटा सम्भावना भएको सङ्गीतकार अनि गायनमा पनि उत्तिकै सम्भावना भएको मान्छेलाई अब म आफैले आफ्नो लागि सधैँभरि इन्भेस्ट गरेर आफूलाई प्रुभ गरिराख्नुभन्दा पनि कसैले मलाई मेरो गायकीलाई चाहिँ नि हायर गरिदियोस् अथवा चाहिँ त्यसलाई चाहिँ कदर गरेर चाहिँ अरू सङ्गीतकर्मीहरूले पनि त्यसको चाहिँ मूल्याङ्कन गरिदियोस् भन्ने चाहना डेफिनेटली हुन्छ नि त।
ए
म त आफूलाई प्रुभ आफै सङ्गीतकार भएर गरेको, मैले कसैको सङ्गीतबाट गाइनँ। जीवनमा यस्तो स्ट्रगल भयो कि मेरो लाइफमा कि म आफू गायक भनेर चिनिनँ अथवा आफू एउटा क्रिएटर भनेर चिनिनको लागि आफै एउटा चाहिँ नि त्यसको चाहिँ नि बेस जग सबै आफै भएँ। तर म गर्व गर्छु त्यो बेलामा मलाई मेरो आत्मीय मित्र गीतकार डिपी खनालज्यूले चाहिँ पुरा साथ दिनुभयो, उहाँले शब्द कोरेर। मैले जुन एल्बम निकालेँ त्यसमा मेरो टोटल्ली आफ्नै सङ्गीत सिर्जनाहरू थियो, आफ्नै गायनहरू पनि थियो। एउटा सङ्गीतकारलाई अर्को सङ्गीतकारले सपोर्ट गरेको चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा खासै मैले देखेको छैन।
एउटा सङ्गीतकारलाई अर्को सङ्गीतकारले
त्यो अर्को सङ्गीतकारले सपोर्ट गरेर उस थाहा छ इन्डस्ट्रीलाई यो मान्छेसँग गाउने एबिलिटी पनि छ, तर पनि यो सङ्गीतकार हो नि त, यो आफै सङ्गीत गर्छ, यसलाई किन सपोर्ट गर्ने भन्ने एउटा परिपाटी चाहिँ भयङ्कर बिल्डअप भएको अवस्था देखेँ मैले। अनि मैले टाइम टाइममा आफूलाई म गायक पनि हो है भनेर प्रुभ गर्न चाहिँ मैले आफ्नै लगानीमा आफ्नै मेहनतमा चाहिँ आफूलाई पटक पटक प्रुभ गरेँ र गरिराखेको पनि छु। तर पनि एउटा व्यावसायिक यात्रा गर्दै गर्दाखेरि चाहिँ अब एउटा सङ्गीतकारको हिसाबले एउटा सर्जकको हिसाबले चाहिँ बढी यता व्यस्त हुन थालेपछि सम्भावना भएको गायक हुँदाहुँदै पनि म आफैले पनि आफूलाई होइन मेरो ब्याग राखेँ कि, किनभने म फेरि यस्तो मान्छे अब हुन चाहिँ सायद त्यस्तो भावना भएको मान्छे कमै होला जस्तो लाग्छ कि कति प्रोजेक्टहरू मलाई तपाईँले नै गाउनुहोस् भनेर आउँदा पनि मभन्दा बेटर गाउने सिङ्गरहरू छ है भनेर मलाई आएको अपर्च्युनिटी पनि म आउने जेनेरेसनका भाइहरू बहिनीहरूलाई दिन्थेँ कि, दिन्छु पनि अहिले पनि।
ब्याक राख्नुभयो अलिकति।
कति त्यो घटनाहरू छ, त्यो मलाई लोभ पनि लाग्न छोड्यो कि। मेरो एउटा पहिचान एउटा राम्रो सङ्गीतकार भएर जुन नेपाली एउटा भर्सटाइल सङ्गीतकारको रूपमा मलाई एउटा पहिचान बन्दै गइसकेपछि मलाई अब गाउनमा पनि मैले किन लोभ गर्नु पर्यो, गाउनलाई अरू छँदैछ नि। हो मसँग गाउने एबिलिटी छ, डेफिनेटली म गाउन सक्छु। कति स्रष्टाहरूले त तपाईँले गाएको डमी जस्तो मजा आएन फाइनल सुन्दा पनि भन्ने पनि छन्, तथापि पनि मैले लोभ गरिनँ कि, किनभने यो चाहिँ हामी एउटा रुखको हाँगाबिँगा भएर सबै जानुपर्छ। मसँग सङ्गीत सिर्जना गर्ने खुबी छ भने अरू गाउने खुबी भएकोलाई मभन्दा बेटर गाउनेलाई अझै why not भन्ने चाहिँ मैले सेलेक्सन गरेको कारणले गर्दाखेरि गायन चाहिँ ओझेल ओझेल पर्दै गयो।
ए ओके, अहिले अब बढी तपाईँ सङ्गीतकारकै रूपमा परिचित हुनुहुन्छ र अब आम नेपाली दर्शक श्रोताले पनि त्यही रूपमा र यो म्युजिक इन्डस्ट्रीमा पनि तपाईँको परिचय त्यसरी नै स्थापित छ।
हजुर,
तर फेरि तपाईँले भने जस्तो तपाईँको सिङ्गिङको पाटोलाई पनि मान्छेले एक्नोलोज गरि नै रहेछन् र चिने पनि छन्।
गाउन छोडेको चाहिँ छैन, छोडेको छैन, मैले दिइरहेको छु नि त। हजुर
त्यो हिसाबले तपाईँलाई त्यो रूपमा पनि डेफिनेटली चिन्ने नै भइहाले। जस्तो अब आजको हाम्रो जुन प्रोजेक्टको कुरा गर्दाखेरि चाहिँ तेरी ओर चला, यो एउटा हिन्दी गाना हो।
हजुर,
तपाईँले योभन्दा अगाडि हाम्रो आयुष एलिजे दुईजनाले गाउनुभएको, के अरे अभिनय गर्नुभएको सोलमेट हो त्यो गीत, सोलमेट, त्यो पनि
सोलमेट, हजुर सोलमेट टाइटल, सोलमेट, तस्बिर, बहुरानी, निकै छ हिन्दी गीतहरू।
हिन्दीतर्फको यात्रा पनि एकदम दमदार भएछ।
अलिक लामो सुरेश भाइले गाएको हाम्रो के थियो अरे, बस्तेरा,
बस्तेर त्यो पनि राम्रो छ।
बस्तेर
ममता बहिनीसँग उहाँले नै गाउनुभएको थियो, साह्रै मिठो, साह्रै मिठो गाउनुभएको थियो त्यो।
ए त्यो पनि रिलिज्ड अलरेडी?
भइसक्यो, रिलिज भइसक्यो भावसागरबाट।
ए ओके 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 ओके। त्यसको बारेमा अलिअलि त थाहा पाएको थियो होला, तर मैले अझै गहिरो गरी थाहा पाउन सकिनँ रहेछु। एनिवेज अब अहिलेको हाम्रो आजको जुन प्रोजेक्टको कुरा गर्दाखेरि जस्तो अब सुरेशलाई नै यो दिने भन्ने कुरो चाहिँ हाम्रो मामाश्री, हाम्रो श्री मामाले सोच्नुभएको हो कि तपाईँको सोच हो कि अथवा सुरेशकै लागि पर्फेक्टली म्याच भन्ने कुरा भयो कि कसरी तेरी ओर चला?
यस्तो थियो, यो पहिला हामीले हिन्दी भर्समा मात्रै सीमित थियो त्यो गीत। अनि हाम्रो श्री चामलिङ राई मामाले चाहिँ भन्छ यो गीत साह्रै मन पर्यो, यसलाई नेपाली पनि भर्स, हाम्रो बिचमा दुई तिनजनासँग मेरो सल्लाह चाहिँ भइरहेको थियो, नेपाली भर्स र हिन्दी भर्स बनाउँदा अलि नयाँपन आउँछ कि भन्ने कुराहरू भएको थियो। अनि मामा फेरि आफै राइटर होइन, अनि उहाँले चाहिँ नेपाली भर्स म लेख्छु नि त, ल कम्पोज गर्नु भन्छ, यसलाई पहिला पहिला कम्पोज सुन्नु भन्नुभयो। अनि नेपाली भर्समा पनि मैले कम्पोज गरेँ, साह्रै मिठो भयो। त्यो नेपाली लाइन जति छ त्यो गीतमा त्यो पनि मिठो छ, तर हिन्दी लाइन पनि अब त्यो चाहिँ म आफैले लेखेँ पनि अनि सङ्गीत पनि गरेँ।
मिठो छ नि।
अनि मेरै भोकलमा पनि राम्रो मजा आइरहेछ भन्ने धेरैको थियो त्यहाँ अब हाम्रो चाहिँ म्युजिकल टिमभित्र। र ल कसलाई चाहिँ सुहाउँछ त भान्जा भन्नुभयो कि मामाले, हाम्रो श्री चामलिङ जो चाहिँ यो गीतको प्रड्युसर पनि हुनुहुन्छ, उहाँकै चाहिँ नि श्री सिम्फोनिक स्टुडियोबाट हामीले भर्खरै मात्रै 2 दिन अगाडि यसलाई युट्युब मार्फत ल्याइ पनि सकेका छौँ।
ए ए ए सिम्फोनिक।
अनि उहाँले भन्दाखेरि धेरै गायकहरू अप्सनमा हुनुहुन्थ्यो, तथापि पनि अब मेरै चोइस हो सुरेश चाहिँ।
ए ओके,
सुरेश चाहिँ मेरो, किनभने मलाई उसको गायकी, उसको सबै कुराहरू भनौँ न, एउटा मान्छे कलाले मात्रै पनि हामी सपोर्ट गर्न असम्भव हुन्छ कहिलेकाहीँ। एउटा human beings, good human beings पनि चाहिन्छ क्या मान्छेले, सरलता, लोयलिटी, अनि फेरि आफूले स्ट्रगलदेखि नै एउटा सपोर्ट गरेको एक खालको माया प्रेम एट्याचमेन्ट पनि डेफिनेटली हुन्छ, तर त्यो भन्दै गर्दा अन्याय हुन्छ।
कहिलेकाहीँ okay छ छ।
उसको गायकी नै उसको पहिलो प्रायोरिटी उसको गायकी नै थियो र उसलाई सुरेशले गाउँदाखेरि न्याय पनि गर्छ।
पहिलो पहिलो कुरो त्यो नै हो।
अनि सुरेशले अब अनेस्ट भन्नुपर्दा प्रमोसनको पाटोमा पनि उसको राम्रो पक्षहरू छ। सो होइन सुरेशलाई गरौँ, ठिक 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 यार भन्छ, ल राम्रो कुरा गर्नुभयो भनेर मामा पनि एग्री हुनुभयो, एक्साइटेड हुनुभयो।
एक्साइटेड, एग्री
मामा पनि फेरि अब सबै पक्षलाई हेर्नुहुन्छ नि त।
भनिहाल्ने।
एउटा प्रड्युसरले आफ्नो प्रड्युस लगानी गर्दै गर्दाखेरि सबै एङ्गलबाट त्यो लगानी सेभ होस् भन्ने चाहन्छ होइन। सँगसँगै अब डेफिनेटली एउटा सङ्गीतकारले चाहिँ आफ्नो गीतलाई न्याय होस् भन्ने पनि चाहन्छ होइन। न्याय गर्नेहरूको भिडमा सुरेश पनि त्यो नामभित्र परेको भएर मैले सुरेश नै रोजेँ हो।
ओके
सबैतिरबाट म पर्फेक्ट भएछु।
हो, लोयल पनि भयो। अब प्रतिभा त कुरै नगरौँ, नम्बर 1मा परिगयो होइन। त्यसपछि लोयल पनि, अनि प्रमोसनको पाटोमा पनि ध्यान दिने होइन, टिकटक सिकटक बनाउनु पऱ्यो, रिल्स बनाउनु पऱ्यो।
चाहिन्छ त्यो, किनभने एउटा यस्तो हुन्छ, धेरै कलाकारहरूमा एउटा घमण्ड देख्छु, कति घमण्डले गर्दाखेरि सकिएको पनि देखिएको छु मैले। खुबी नाम लिन मिलेन, सायद उहाँहरूले बुझिसक्नु भएको छ, हामीले सपोर्ट गरिरहेको कति कलाकारहरू हुनुहुन्छ, तर धरातल बिर्सिने कलाकारहरू धेरै छन् क्या।
नाम लिन मिलेन।
स्टारडम, फलोवर्स, पब्लिसिटी, त्यो रौनक चमक धमक यस्तरी हराइदिनुहुन्छ कि धरातल टेक्ने जमिनै बिर्सिनुहुन्छ उहाँहरूले। अनि त्यो भएपछि जसरी राइजिङ हुन्छ त्यसरी अस्ताउने पनि सम्भावना हुन्छ क्या।
हुन्छ, डेफिनेटली।
अनि त्यो चिज चाहिँ म प्रायः रियालिटी सोबाट आउनेहरूमा चाहिँ यो देख्छु क्या, किनभने सर्ट टाइममा उहाँहरू यति फलोवर्स बढ्छ एकदम, अब त हामी भयङ्कर स्टार भएछौँ, अब त हामीलाई कसैले छोइन सक्नु भएछ, यस्तो चाहिँ ग्रास लेभलबाट यस्तो छिटो माथि उचाइमा पुग्छ कि, अनि त्यसपछि रियालिटी सो सक्यो उनीहरूको रौनक पनि सकिन्छ क्या।
ओके।
अनि त्यो चाहिँ म धेरैचोटि म एज अ कोच पनि रियालिटी सोमा सिकाइरहेको हुन्छु, गाइड गरिरहेको हुन्छु र उहाँहरूलाई यो सब चिजहरू चमक धमक दुई दिनको है, तर स्टेबल बनाउनको लागि तपाईँको व्यवहारिकता, तपाईँको लोयालिटी, तपाईँको अनेस्टी, तपाईँको हार्डवर्क, पछिसम्म पनि हार्डवर्क चाहिन्छ। स्ट्रगल त अभी सुरु नै हो भन्छु कि म चाहिँ। अब स्ट्रगल त इन्डस्ट्रीमा आएपछि जब फिल्डमा तपाईँले काम गर्नुहुन्छ, तपाईँलाई तपाईँको गीतबाट नचिनेसम्म तपाईँ स्टार होइन भन्छु कि म, जति पनि रियालिटी सोमा आउने सिङ्गरहरूलाई। तर सर्ट टाइममा यस्तो त्यो हाइप्स पाउँछ, रियालिटी सोले त्यो हाइप्स दिलाइदिनुहुन्छ, अनि उहाँहरूले त्यो धरातलै बिर्सिनुहुन्छ धेरै। अनि त्यसरी नै प्रायः रियालिटी सो जित्ने स्टारहरू सफल नभएको कारणै त्यो हो कि
रातारात आउने त्यो फेमले
रातारात चमक धमक फेम आउँछ, यो फेम मेरो लाइफ टाइमभरि रहन्छ भन्ने उहाँहरूलाई भ्रम पर्छ क्या। तर त्यो सोमा देखुन्जेल मात्रै हो क्या। त्यसपछि त एउटा न एउटा गीत हिट हुनु पर्यो, त्यसको लागि सबै सङ्गीतकर्मीहरूसँग एउटा राम्रो आत्मीयता बिल्डअप हुनु पर्यो, लोयालिटी पनि चाहियो, हार्डवर्क पनि चाहियो, डेडिकेसन पनि चाहियो। त्यो चिजहरू चाहिँ बुझेर आउनेहरू चाहिँ कमै हुन्छ क्या।
सुरेश पनि त हुन त रियालिटी सोबाटै आएको हो होइन?
एकदम सही। हजुर
सुरेशले चाहिँ आफूले आफूलाई कसरी मूल्याङ्कन गर्यो, कसरी बुझ्यो होइन?
म
ऊ सङ्गतमा बस्यो नि त, ऊ हामी जस्तो धेरै ऊ दाइवर्गको सङ्गतमा बस्यो क्या, उसकै लेभलको सङ्गतमा बसेको भए ऊ पनि चढ्थ्यो होला सायद। तर उसलाई ठिक गाइडलाइन दिने अलिकति आफूभन्दा बुझेको मान्छेहरूको सङ्गतमा बस्यो भने त त्यसले त मार्गदर्शन राम्रो पाउँछ नि त। कि के हो सुरेश भाइ?
के हो?
एकदम हो। के भयो भन्दाखेरि म त सेकेन्ड भयो। अब मैले चाहिँ के सोचेँ भन्दाखेरि फर्स्टलाई नै आउने हो सबै कुराहरू, अब प्रोग्रामदेखि लिएर सेकेन्डलाई त कमै आउँछ नि। त्यतिखेर अब भर्खर भर्खर युट्युब आएको थियो नि त, त्यति साह्रो युट्युब पनि उयो भएको थिएन।
हो।
अनि मैले के सोचेँ भन्दाखेरि अब आर्थिक स्थिति अलिक कमजोरै छ नि हाम्रो, त्यही भएर मैले चाहिँ रेस्टुरेन्ट जोइन हुने निर्णय लिएको क्या।
ए
काठमाडौँ सर्भाइभ त हुनु पऱ्यो, अब म फेरि गाउँ जान त मलाई गाह्रो हुन्छ, काठमाडौँ सर्भाइभ हुनु पऱ्यो। सर्भाइभ हुनुको लागि के गर्ने त भन्दाखेरि अब त्यसरी रेस्टुरेन्टमा गइयो, त्यसपछि दाईहरूको सङ्गत पनि गर्ने, राति गाउने, त्यसरी रेडियो नेपाल जाने, अनि दिनभरि दाईहरूसँग घुम्ने होइन। अब यस्तो सङ्गतले नै हो मान्छेलाई बनाउने भनेको होइन। त्यही भएर सङ्गत चाहिँ राम्रो गरेँ, म्युजिसियनको सङ्गत गरेँ मैले।
ऊ त अलमोस्ट म्युजिसियनहरूकै सङ्गतमा
हो।
सबै म्युजिसियनको वरिपरि नै बस्थेँ म।
बस्यो
एक दुई घर छोडेर हाम्रो हुन्थ्यो होइन। अनि डच म्युजिकमा आउँथेँ म, अनि गीतहरू गाइन्थ्यो, प्र्याक्टिसहरू गरिन्थ्यो, सङ्गत हुन्थ्यो।
है, प्र्याक्टिस बसेर बसिन्थ्यो।
अनि हाम्रो तबलिस्ट दाइ पनि हुनुहुन्थ्यो, बिबी सिंह, उहाँ पनि आउनुहुन्थ्यो, अनि गीत गाइन्थ्यो होइन।
My dear भाइ यार, सम्झिरहेको छु भाइलाई नि, बिपी सिंह।
त्यसरी नै हुन्थ्यो। पैसा भले हुँदैन थियो, तर सङ्गत चाहिँ त्यतिखेर राम्रो गरेको। त्यतिखेर अब त्यही बेलामा रियाज पनि पक्का गरियो बिस्तारै, अनि ग्रो हुँदै गइयो र यहाँसम्म आउँछ भनेर चाहिँ अलिक सोचेको थिएन।
अझ अझ माथि पुग्नुपर्छ,
अझै माथि पुग्नुपर्छ,
अझै
पुगिन्छ पनि डेफिनेटली।
यात्रा
अनि अहिले चाहिँ अब धेरै गर्नु छ जस्तो चाहिँ लाग्छ।
त्यो आँट पनि राख्नुपर्छ। एज वाइज पनि अब अझै हामीभन्दा धेरै सानो हो नि त सुरेश,
धेरै
हजुर हजुर,
30 भन्दा तल हो कि के हो?
30 हो।
30 आसपास होइन त? छ नि अझै 30 त्यहाँ 90, एक तिहाई मात्रै जिएको छ होइन, अब दुई तिहाई बाँकी नै छ
धेरै बाँकी छ दुई तिहाई बाँकी छ।
लाइफको होइन। 90 इयर्सलाई मान्ने हो भने अझै 60 इयर्स छ होइन। त्यो 60मा 30 मात्रै काम गरियो भने पनि धेरै गरिन्छ होइन, धेरै गरिन्छ जस्तो।
व्यापक हुन्छ, धेरै धेरै हुन्छ।
तर त्यो रेस्टुरेन्टमा गएको कुरालाई पनि त्यसलाई पनि रिग्रेट मान्नु हुँदैन मेरो विचारमा चाहिँ।
रिग्रेट त छैन केही पनि, धेरै सिकियो।
सिकियो नि त्यहाँबाट पनि होइन, सङ्गत त्यहाँबाट पनि मान्छेको आनी बानी व्यवहार कस्तो के हुन्छदेखि लिएर स्ट्रगल के हो भन्ने सिकियो होइन। गीत गाउनै पनि सिकियो होला, लाइभ म्युजिक हुन्थ्यो होला त्यहाँ डेफिनेटली होइन।
लाइभ म्युजिक हुन्थ्यो।
त्यसले त कन्फिडेन्स बिल्डअप गर्यो, सबै कुराहरू भयो नि त।
धेरै पहिलो सिकाइ चाहिँ त्यहीँबाट भयो।
तर त्यो तामझाम अघि भने जस्तो नि, शङ्कर सरले भने जस्तो एउटा चर्चा परिचर्चा होइन, सेकेन्ड हुनेको पनि कम थिएन नि त। नेपाली तारा सिजन 3 जस्तो लाग्छ मलाई।
सेकेन्ड हुनेको पनि कम थिएन, मेरो पनि थियो, तर अब मेरोमा अप्सन थिएन क्या। अब कसैले गीत गाऊ भनेर बोलाउँदैन थियो, अनि त्यस्तो थिएन मेरो माहौलै त्यस्तो थिएन।
गाह्रो थियो।
त्यो बाध्यता नै थियो कि रेस्टुरेन्ट जोइन गरेर त्यहाँ गएर गीत गाउनुपर्छ भन्ने
बाध्यता नै हो, बाध्यता नै हो, बाध्यता पनि हो, इच्छा पनि हो।
इच्छा पनि हो होइन।
गीत सङ्गीतसँगै इङ्गेज हुने एउटा पनि त्यो कुरो भयो नि त होइन।
म अब यहीँ गाउँछु, अब कमाउँछु,
आफूलाई मन परेको पेसाको
पेसा हो, गाउने त गाउने हो, म जहाँ गाएँ नि गाउने हो भन्ने हुन्थ्यो कि मलाई चाहिँ, चाहे रेस्टुरेन्ट होस्, चाहे सादी होस् कसैको, चाहे स्टुडियो होस्, त्यतिखेर त्यो मेरो मेन्टालिटी थियो।
सबैतिर गाइयो, बिहा सियामा नि गाइयो, पैसा आयो?
बिहामा नि गाइयो। हजुर, त्यही ब्यान्डसँगै जान्थेँ।
ए
ब्यान्डहरूसँग,
वेस्टर्नकै ब्यान्डसँग बिहेमा पनि जाने। 2-3 हजार आउँथ्यो एकचोटि गएको।
राम्रै थियो नि
राम्रै थियो त्यतिखेर, 2-3 हजार राम्रै हो।
2-3 हजारले लगभग भाडा आधा उधी तिर्न पुग्थ्यो कि लगभग?
भाडा त तपाईँको 4,000 थियो त्यतिखेर, एउटा रुम हुन्थ्यो,
आधा उधी
4,000 थियो, पुगिहाल्थ्यो। अब आफूलाई पुग्थ्यो त्यतिखेर कमाइले। टिप्सहरू पनि हुन्थ्यो, टिप्सहरू जस बाँडिन्थ्यो, 400-500 टिप्स हुन्थ्यो दिनमा, कहिले कमै हुन्थ्यो त डेली त हुन्थ्यो नि त।
हो, हाम्रो लेजेन्डरी कपालले पनि त गजलमै गर्नुहुन्थ्यो नि होइन, उदय मनिलाले, उहाँहरूको त्यत्रो धेरै हिट गीतहरू छ, त्यही पनि उहाँहरूले त्यसलाई पनि एन्जोय गरेर गरेको देखेँ क्या मैले।
होइन, एकदमै दाइहरूले त
त्यो आफैमा नराम्रो चिज हुँदै होइन नि।
तपाईँ कला क्षेत्रमा हुनुहुन्छ, कलासँगै जोडिएर त्यहाँबाट जीविका पनि चलाइराख्नु भएको छ भने त्यसलाई गर्वै गर्नुपर्छ। किनभने तपाईँको कला एकतिर, प्रोफेसन एकतिर भयो भने चाहिँ अलिकति त्यसलाई चाहिँ गाह्रो। मेरो इन्ट्रेस्ट गायनमा थियो तर मैले अर्कै काम गर्नु पऱ्यो,
त्यसमा पनि मन बुझ्दैन,
मन नबुझ्ने कुराहरू। तर गाउने प्यासनै हो, रुचि नै हो होइन। बिस्तारै अब धेरै होइन, एकैचोटि त मान्छे सबैजना पुग्दैन नि त, एकवटा इट्टाको रूपमा लिनुपर्छ, सिँढीको रूपमै लिनुपर्छ त्यो यात्रालाई पनि।
एकदम हो।
ओके,
एक एकवटा सिँढी भयो त्यो सबै।
अब आज अलिकति दुःखद कुरा चाहिँ जस्तो हाम्रो तपाईँ केही पालामा जित्नु भएको प्रतापजी होइन त?
हजुर, लामा
प्रताप लामा हो। कहाँ हुनुहुन्छ उहाँ के? मलाई एकदमै मिस हुन्छ क्या घरिघरि प्रताप लामाको क्या।
उहाँ चाहिँ अहिले झापातिर हुनुहुन्छ।
म्युजिकभन्दा टोटल्ली बाहिर हो उहाँ?
हजुर, टोटल्ली बाहिर।
है,
उहाँले बिजनेस स्टार्ट गर्नुभएको छ, रेस्टुरेन्टहरू खोल्नु भएको छ। अस्ति कुरा भएको थियो मेरो।
ए भएको थियो? उहाँको त अनि गला त अझै राम्रै होला त, त्यो
गला त राम्रै होला, तर उहाँलाई म्युजिकले पुग्यो।
पुग्यो।
हजुर।
यो क्षेत्रबाट उहाँ फ्रस्ट्रेटेड काइन्ड अफ
फ्रस्ट्रेटेड त कुनै, अब उहाँलाई अब बेटर बिजनेस लाग्यो होला।
के भन्नुहुन्छ,
म्युजिकलाई पनि यस्तो हो, सबैले लिने तरिका एउटा नहुन सक्छ, अब कसैले गडले दिएको एउटा गिफ्ट हो कला भन्ने बित्तिकै होइन, त्यो गिफ्टलाई हामीले आफ्नो सेटिस्फ्याक्सनको लागि चलाउँछौँ कि तर त्यही गिफ्टलाई चलाएर म एउटा चाहिँ स्टारडम लाइफ, एउटा चाहिँ सक्सेसफुल लाइफ जिउँछु भन्ने त्यो दुईवटा फरक पाटो हो नि त।
फरक फरक हुन्छ।
हाम्रोमा चाहिँ कस्तो छ, जसरी हामीले उदय मनिला दाईको कुरा गऱ्यौँ अहिले यहाँ, उहाँहरूलाई गाउन पाए पुग्यो क्या होइन, त्यो चाहिँ ट्रु लभ भयो कि म्युजिकसँगको लगाव, प्रेम, एडिक्सन पनि भन्न सक्छौँ हामी होइन। त्यो बरु म अभावमा पनि बाँच्न सक्छु तर म्युजिक बिना चाहिँ बाँच्न सक्दिनँ भन्ने मानसिकता बोकेर इन्डस्ट्रीमा आउनेहरूको लागि चाहिँ दुःख सुख लड्दै उठ्दै भए पनि त्यो यात्रा तय जारी हुन्छ क्या। तर एउटा स्टारडममा पुग्यो, एउटा रियालिटी सो जित्यो, अब यहीँबाट सबै कुरा हुन्छ भन्ने सोच बोकेर आयो, अब त्यो भेटेन भन्ने मान्छे स्वाट्टै उनीहरूको मोटो चाहिँ के हो भन्ने कुरा हो। म्युजिकबाटै म भयङ्कर लग्जरी लाइफ बनाउँछु अथवा रात दिन स्टार बनेर एउटा चाहिँ स्ट्यान्डर्ड लाइफ जिउँछु भन्ने सपना बोकेर आउँदा त यहाँबाट त अहिले त्यस्तो माहौल बनिसकेको छ जस्तो लाग्दैन क्या। अनि अब त्यो सोचमा नि भर पर्छ जस्तो लाग्छ मलाई।
र अब एउटा कुरा जस्तो शङ्कर सरहरू म्युजिकमा यत्रो धेरै लामोदेखि हुनुहुन्छ, समयदेखि, अब सुरेश पनि निकै लामो नै भइसक्यो, एक दशक त सुरेशको पनि कहाँ एक दशक अलिक बढी नै भइसक्यो होइन।
थोरै
गर्दाखेरि मैले चाहिँ जस्तो रियालिटी सो अर्गनाइज गर्ने यत्रो ठुल्ठुलो फ्रेन्चाइजवालाहरू हुनुहुन्छ होइन, अबको क्रममा चाहिँ ट्यालेन्टहरू खोज्दाखेरि पनि उसले कतिसम्म गर्छु, उसको त्यो तपाईँले भन्नुभयो नि उसको चाह के छ, म्युजिकलाई लिएर उसको बुझाइ के छ, क्षणिकको फेम मात्रै खोज्दै आउँदैछ कि त्यो एउटा पाटो त्यसको अब त्यो साइकोलोजिकल कुरा होला, तर त्यो पाटोलाई पनि सायद चेक गर्नुपर्छ होला एउटा। अर्को साँच्चै नै जेन्युनली ट्यालेन्टलाई नै यो पैसा सैसा भोट सोट आफ्नो ठाउँमा होला कि, तर त्यो एउटा। र जितिसकेपछि चाहिँ कम्तीमा एक दुईवटा एल्बमको कन्ट्र्याक्ट गरेर राम्रो राम्रो कम्पोजरहरूसँग कुराकानी गरेर उसलाई दुई तिनवटा चारवटा हिट गीत बनाइदिइसकेपछि त होइन, त्यसपछि त त्यो सोको पनि त अलिकति भ्यालु बढ्यो नि त होइन र?
एक्ज्याक्टली एक्ज्याक्टली।
फलाना वाला रियालिटी सोबाट आएर जितेर गरेको सिङ्गर हो यो।
यो केसमा चाहिँ हाम्रो इन्ट्रा फाउन्डेसनले जुन मेरो भोइस युनिभर्सले दुईवटा सिजन एकदमै सक्सेसफुल गर्नुभयो उहाँहरूले।
हजुर।
उहाँहरूको परिकल्पना चाहिँ ठ्याक्कै हजुरको विचारसँग चाहिँ म्याच खान्छ।
ओके।
उहाँहरूले विजेतालाई 1 करोड प्राइज त दिनु नै हुन्छ, सँगसँगै आफ्नो कन्टेस्टेन्टलाई यति धेरै माया, यति धेरै केयर देखाउनुहुन्छ कि टप 10 कन्टेस्टेन्टलाई नै उहाँहरूले एल्बमको अब त्यो अब जति अब माथिल्लो लेभलको कन्टेस्टेन्ट फर्स्ट सेकेन्ड थर्डलाई अलिक बेसी, तर टप 10 भित्रकै कन्टेस्टेन्टलाई कसैलाई 2टा, कसैलाई 3टा, कसैलाई 4वटा गीत रेकर्ड गराएर भिडियोहरू बनाएर उहाँहरूले रिलिज गरिराख्नु भएको छ।
ए ओके।
अब कहिलेकाहीँ चाहिँ त्यो फ्रिडम अझै खास चाहिँ कन्टेस्टेन्टलाई पनि आफ्नो जनर अनुसार, आफ्नो रुचि अनुसार कम्पोजर छान्ने फ्रिडम दिएको भए चाहिँ अझै बेटर चाहिँ हुन्थ्यो।
अझ राम्रो हुन्थ्यो।
किनभने उनीहरूले समयसँग तालमेल गरेर समयले खोजेको चिजहरू समयमा नोटेबल जस्तो भन्नुभयो भने सुरेश भाइले धेरै गीत गाउनुभयो, तर हिट हुनलाई जब जब तिम्रो साथ एउटा मार्केबल प्रोजेक्ट चाहियो नि त, अनि त्यसले उहाँको पहिचानलाई खुलाइदियो।
हो हो।
पब्लिक दूरदराजमा बसेका, कुना काप्चामा बसेका हरेक अडियन्सले पनि त्यो गीत सुन्ने मौका पाएर सुरेश लामा भनेर चिन्ने मौका पायो नि त। त्यसरी नै त्यो सिङ्गरहरूले चाहिँ आफ्नो चोइसको, मेरो गलामा यो चिज सुहाउँछ, म यो सङ्गीतकारले बनाएको चिज गाउन सक्छु अथवा यो राइटरले लेखेको गीत गर्नु फ्रिडम दिएर अझै आउँदो दिनहरूमा त्यसरी गर्नुभयो भने उहाँहरूले प्रोडक्ट गरेको, तयार गरेको प्रोडक्ट चाहिँ राइजिङ हुन्छ क्या। भएन भने एउटा सो गर्यो, सक्यो, अनि फेरि त्यसरी हराउने कलाकार छ।
त्यही त, धेरै त्यस्तै भइराखेको देखिन्छ नि त।
तर केही हदसम्म इन्ट्रा फाउन्डेसनले गरेको यो चाहिँ नि सोचसँग उहाँहरू एकदम एग्री राखेरै उहाँहरूले गर्नु भएको छ, गरिराख्नु भएको छ।
ओके।
अरू रियालिटी सोमा चाहिँ देखाएको छैन। अरू रियालिटी सो चाहे भोइस अफ नेपाल होस्, चाहे नेपाल आइडल्स होस् अथवा सारेगमप होस्, उहाँहरूले एउटा प्रोजेक्ट बनाइदिनुहुन्छ, विजेता भयो, सक्यो होइन। तर हामीले ल्याएको प्रोडक्ट मार्केटमा इस्टाब्लिस पनि हामीले गराउने अभिधारणा एउटा कम्पनीले, एउटा त्यत्रो ठुलो डिजाइनरहरूले गर्यो भने डेफिनेटली त्यो आर्टिस्टलाई इस्टाब्लिस गर्न सक्छ क्या। तर चाहिँ नि उहाँहरूले आगामी दिनहरूमा सायद त्यो गर्नुभयो भने अझै बेटर हुन्छ, हामी आशा राखौँ।
त्यो चाहिँ गर्नै पर्यो भन्ने चाहिँ मैले एउटा आम दर्शकको रूपमा हेरेको कुरा हो।
हजुर हजुर। नत्र भए एउटा रियालिटी सोबाट जित्यो अनि हरायो, सकियो क्या है। त्यस्तो हुन्छ, देखिएको छ त्यो कुराहरू हो।
त्यो एकदम दुःखद छ, दुःखद छ। ओके, अब हामी तेरी ओर चला
तेरी ओर चला
सुन्छौँ अलिकति लाइभ यो खतरा माइकमा। सुरेश।
गाउनै पऱ्यो नि होइन सुरेश?
हुन्छ। ओ माहिया वे, ओ माहिया वे, तेरी ओर चला मैं, तेरी ओर चला,
दिल जानिया वे, दिल जानिया वे, तू ही दर्द मेरा वे, हाँ तू ही दर्द मेरा।
रह ना सकूं मैं बिन तेरे एक पल, तू ही है मेरा जहां, तेरे अलावा ना कुछ मैं सोचूं, तू ही है दिल ये फना।
तुझ पे है दिल
ओ माहिया वे, ओ माहिया वे, तेरी ओर चला मैं, तेरी ओर चला।
ओ माहिया वे, तेरी ओर चला मैं, हाँ तेरी ओर चला। Thank you.
गजब छ, गजब। शङ्कर सरको त अब यो हिन्दी गीतमा धेरै कतिौँ कम्पोजिसन हो होइन, सुरेशको पनि दुई तिनवटा भइसक्यो होला हिन्दी गीत।
मेरो यो 10औं जस्तो हो।
तपाईँको 10औँ हो, सुरेशको तेस्रो
3-4वटा भयो होला
3-4वटा भइ नै सक्यो।
गरिरहन्छ भाइले नै, धेरै नै गरिरहेछ।
हिन्दी गीत।
जस्तो नेपालबाट हामीले जुन तवरले यो अझ इन्टरनेसनल्ली जाने हिन्दीको अडियन्स ठुलो हुनुहुन्छ, त्यो हिसाबले त्यसलाई पनि हामीले क्याचअप गरौँ, लिउँ त्यहाँको अडियन्सलाई पनि भन्ने हिसाबले जसरी हामी गरिरहेछौँ, हाम्रो टेक्निकल्ली अनि प्रडक्सन भ्यालु सबै हिसाबले हामीले उहाँ जसरी प्रड्युस हुन्छ गानाहरू त्यो हिसाबले अडियो भिडियो त अलिकति गाह्रो पनि होला कि जस्तो लाग्छ मलाई, किनभने उनीहरू लाखौँ लाख खर्च गरेको पनि सुनिन्छ होइन भिडियोमा, अझ अझ उनीहरू लार्ज स्केलमा पैसा खर्च गर्छन्। जस्तो अडियोको पार्टमा हामी कतिको उनीहरूसँग कम्पेयर गर्दाखेरि सक्षम छौँ सर?
यस्तो छ, यहाँले भने जस्तो स्रोत साधन र टेक्नोलोजी लगभग लगभग हाम्रोभन्दा उहाँहरूको धेरै नै गुणा माथि छ आजको दिनमा पनि हामी कपी र क्र्याक भर्सनै चलाइरहेछौँ होइन भने उहाँहरूले चाहिँ ओरिजिनल जेन्युन भर्सनमै काम गर्नुहुन्छ।
आजको दिनमा पनि।
त्यसले गर्दाखेरि साउन्ड क्वालिटी, मिक्सिङ क्वालिटी, अझ साउन्ड इन्जिनियरको लेभल पनि अझै हरेक सब्जेक्टमा त्यहाँ चाहिँ अझै आफ्नो लेभल छ क्या। यहाँ चाहिँ ताल पऱ्यो भने एउटैले सबै काम गर्छ, तर त्यहाँ चाहिँ सानो सानो पार्टको आफ्नो एउटा
छुट्टै छुट्टै डिपार्टमेन्ट छ भनौँ न।
डिपार्टमेन्ट छ। अनि त्यसले गर्दा आफ्नो आफ्नो लाइन पर्फेक्ट गरेर दिनुहुन्छ क्या उहाँहरूले चाहिँ। भने हाम्रो यहाँ चाहिँ वान म्यान आर्मी बन्नुपर्ने अवस्थाहरू छ होइन।
ए
स्टुडियो, मिक्सिङ, साउन्ड सबै हेर्ने, रेकर्डिङ गर्नेदेखि लिएर सबै लेभलहरू गर्ने, अनि बजेटको हिसाबले पनि हामी चाहिँ एकदमै लिमिटेड बजेटमा।
2 घन्टामा भ्याउनु पर्ने हुन्छ हाम्रो।
अब त्यहाँ एउटा सिङ्गरले नै ल अब जस्तै मानौँ अरिजितलाई नै लिउँ, एउटा गीत गाएको अरिजितले केही नल्याए पनि 20 लाख त लिन्छ नर्मल्ली हाम्रो एउटा अनुमान होइन, त्यो पनि आइसीको हुन्छ नि भारतीय मुद्रामा होइन।
आइसीको बेस।
भने हामी यहाँ एउटा सिङ्गरलाई दिने पैसामा हामी त यहाँ 15वटा गीत उत्पादन गर्छौँ होइन। भनेपछि हामीले त्यही बजेटभित्र सिङ्गर, त्यही बजेटभित्र म्युजिक एरेन्जर, त्यही बजेटभित्र लिरिसिस्ट, त्यही बजेटभित्र कम्पोजर, अनि त्यही बजेटभित्र लाइभ म्युजिसियनहरू, त्यही बजेटभित्र स्टुडियो वर्कआउट लिएर मिक्स मास्टरिङ सबै हामी कम्प्लिट गर्छौँ। भनेपछि हाम्रो यो बजेटले त हामी जुन बजेटमा हामी काम गर्छौँ त्यो बजेटको भोल्युम पाउने भने चाहिँ डेफिनेटली हामी त्यो लेभलको काम गर्न सक्छौँ क्या। कति चिज त बजेटले नै निर्धारण गर्छ नि त होइन।
बजेटले पनि धेरै कुराहरू
तर यतिको बजेटमा यो काम चाहिँ फेरि खत्रै हो नि।
मेन कुरा फेरि तारिफे काबिल नै छ
नेपालमा जस्तो त्यतिको बजेट नेपालमा जस्तो काम कहीँ हुँदैन होला,
नेपालमा हो नि,
भएकै हो नि है
भएकै हो नि।
भएकै हो नि, भएको हो नि।
नेपालमा। तपाईँले भन्नुभयो नि अब अरिजितको ल 20 लाखको हिसाब गर्ने हो भने मानव नेपाली 32 लाख, 32 लाखमा नेपालमा अडियो राम्रै गर्दाखेरि पनि 15वटा त गीत बनिदिइहाल्छ त, 20वटै
20वटै बन्छ नि।
20वटै भन्छ नि।
बन्छ होइन।
हामीले जसरी जुन बजेटमा काम गर्छौँ 20वटा अडियो बन्छ त्यो त। भनेपछि उनीहरूको एउटा सिङ्गरलाई त्यति, अरू सेक्टरमा कति इन्भेस्ट हुन्छ होला भन्दा एउटा अडियो कम्प्लिट गर्दा 60 लाख अराउन्डको बजेट चाहिँ उनीहरूको मजाले जान्छ क्या। भनेपछि हामी 1 लाखमा अडियो निर्माण गर्छौँ यहाँ, भनेपछि त्यो भोल्युम नै कति ठुलो छ क्या अडियो मेकिङको भोल्युम नै। र पनि हामीले कोसिस गर्छौँ कि हामी पनि थोरै स्रोत साधन र थोरै बजेटमा पनि हामी काम गर्न सक्छौँ भनेर प्रुभ गरिरहेछौँ। सायद यो त्यहाँको भारतीय मुलुकको चाहिँ कुनै पनि म्युजिक फिल्डमा यो आवाज पुग्यो भने चाहिँ उहाँहरू पनि दङ्ग पर्नुहुन्छ, 1 लाखमा नेपालमा यो लेभलको अडियो बन्छ। अब अडियोको लेभल त हाम्रो पनि कमजोर छैन नि, यहाँले पनि सुन्नुभएको होला होइन। अब फेरि मैले आफैले भन्दा त फेरि आफ्नो कामको तारिफ गरे जस्तो हुन्छ होइन।
सुनेको छु, हेरेको छु। होइन, हाम्रो पनि कम चाहिँ छैन, कम छैन।
काम चाहिँ छैन।
मैले भनेको नि जसरी हामी अब भारतीय मार्केटमा पनि एन्ट्री गर्ने हाम्रो प्रयत्न हो नि त यो, सँगसँगै इन्टरनेसनल मार्केट नै भनौँ न, भारत मात्रै किन भन्ने होइन, त्यो कतिसम्म सफल हुनसक्छ फ्युचरमा?
हजुर हजुर, हो हो हो, हजुर,
किनभने धेरैले ट्राई गरिराख्नु भएको छ। अब तपाईँले गरेको आयुष एलिजेकोलाई चाहिँ अलिकति राम्रो नै मान्नुपर्छ, किनभने त्यो 10 मिलियन प्लस भ्युजमा पनि छ जस्तो लाग्छ मलाई।
हो हो, हजुर,
जस्तो हाम्रो सुशान्तजीले गर्नुभएको छ, हाम्रो ऱ्यापर भाइहरूले पनि गर्नुभएको छ, एसटीम्यानले, त्यसपछि हाम्रो एकदेवजीले पनि गर्नुभएको छ होइन, उहाँहरूले एकदम प्रयत्न गरिराख्नु भएको छ र कुनै कुनै हिसाबमा अगाडि बढे पनि रहेछ।
हजुर हजुर।
तर जुन स्केलमा होइन उताबाटै प्रड्युस भएको जसरी चाहिँ नेपालबाट प्रड्युस भएको गानाहरू अहिलेसम्म त्यो स्केलमा हिट भएको छैन।
यसको रिजन चाहिँ के हो जस्तो लाग्छ भने हामी त एउटा मेकर हो होइन, हामी अडियो राम्रो हाम्रो जिम्मामा चाहिँ हाम्रो काम भनेको चाहिँ एउटा पर्फेक्टली आफ्नो काम चाहिँ कम्प्लिटली फाइन गरेर दिने हो क्या। अब यो लेभलमा पुग्नको लागि चाहिँ कम्पनीले त्यो मार्केटिङको लेभललाई चाहिँ नि हामीले एकदमै चुकिरहेको हुन्छौँ क्या होइन।
एक्ज्याक्टली।
अब जो मार्केट कुनै पनि प्रोडक्ट तयार भयो भने त्यसलाई वर्ल्ड वाइड कसरी मार्केटिङ गर्ने होइन, त्यहाँको अडियन्सले हाम्रो गीत कसरी पुग्छ भन्ने खालको अवधारणा चाहिँ कम्पनीहरूले, प्रमोटरहरूले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। अब हामीले सीमित हिसाबले हामीले गरेको प्रमोसनले सायद पुग्नु पनि सक्ला, नपुग्नु पनि सक्ला, तर जुन भोल्युममा हामीले एउटा काम तयार गरिरहेको छौँ त्यो भोल्युममा लाने काम भनेको चाहिँ पहिलो भनेको त मिडिया नै हो। हाम्रो मिडियाले पोजिटिभ लिएर यसलाई चाहिँ नि नेपालमा यति सानो स्रोत साधनमा पनि यो लेभलको काम भइरहेको छ अडियो मेकिङमा होइन। जस्तै हामी अब भारतीय सङ्गीत, भारतीय सिनेमाहरूको त सबै फ्यान छौँ, हल भरिभराउ हुन्छ हाम्रो उहाँहरूको गीत आयो भने। हाम्रो अडियोमा पनि त्यत्तिकै उताबाट बनेको प्रोडक्टहरूमा हामी हरेकलाई चाहिँ नि प्रायः भारतीय गीत सङ्गीतमा हाम्रो उत्तिकै प्रेम छ भने why not हामी सुन्ने लिसनर मात्रै किन भन्ने, हामी नै प्रोडक्ट गरौँ न होइन, हामीले प्रोडक्ट गरेर पनि त्यहाँ पठाउँ भन्ने चाहिँ हाम्रो जमर्को हो, कोसिस हो। र नेपाली म्युजिक नेपालमा बस्ने सङ्गीतकर्मीहरू पनि यो लेभलको दक्षता चाहिँ राख्छन् है भन्ने खालको एउटा म्यासेज जाओस् भन्ने हिसाब किताबले हामी चाहिँ निरन्तर नेपाली गीत सङ्गीत हामी गरि नै राखेका छौँ। तथापि पनि बिचबिचमा हामी यो जुन सङ्गीतसँग हाम्रो लगाव छ, प्रेम छ, त्यसको एज अ प्रड्युस पनि हामी किन नबनौँ त भन्ने चाहिँ नि हिसाबले हामी गरिरहेछौँ। त्यो काम जाने एउटा सोच।
इन्टरनेसनल जाने एउटा हाम्रो त्यो सोच चाहना पनि हो होइन।
एक्ज्याक्टली,
र कुन दिन कुन चाहिँ गाना कसरी त्यहाँनिर हिट भइदिन्छ भन्ने त्यो गीतको भाग्य र भविष्य कसैलाई पनि थाहा हुँदैन होइन।
त्यो त कसैलाई थाहै हुँदैन। एक्ज्याक्टली हो नि, हो।
र अब यही गाना पनि हुनुहोस् होइन, बल्ल एक दुई दिन भयो रिलिज भएको, कुनै दिन ब्याङ भइदिएला कि के थाहा होइन त्यहाँ
अब विश्व लिम्बू सरकै पोडकास्टबाट चाहिँ नि भाइरल हुन पनि सक्छ।
होइन, जे पनि हुनसक्छ, जे पनि
चिट्ठा पर्नुपर्छ, चिट्ठा पर्नुपर्छ है
डेफिनेटली हो त।
चिठा पर्नुपर्छ।
गीत हिट हुनु पनि त्यस्तो रहेछ।
कसरी पर्नु पर्यो त्यो सुरेशलाई केही?
खै अब कुन गीत हिट हुन्छ कतिखेर थाहै नहुने कि, कहिले हिट हुँदैन भन्ने गीत पनि हिट हुन्छ होइन, कहिले प्रमोसनै नगरेको गीत पनि हिट हुन्छ, लिरिकल मात्रै बनाएको गीत पनि हिट भइदिन्छ।
त्यही त हो, त्यही भने भिडियो नै नबनाएको भने
काम चाहिँ गरिरहनु पऱ्यो, त्यही हो, निरन्तरता दिनु पऱ्यो, आफ्नो बेस्ट दिनु पऱ्यो, बाँकी कुनै न कुनै त क्लिक होला नि त।
निरन्तरता रहनु पर्यो हो। ओके, सुरेशलाई जस्तो जुन अघि हामीले प्रोग्रेसको कुरा गऱ्यौँ या उपलब्धिको कुराहरू गऱ्यौँ होइन, जस्तो त्यसमा सुरेशले क्रेडिट कसलाई दिनुहुन्छ? जुन खालको उपलब्धि, आर्थिक उपलब्धिको कुराहरू भए होइन, घर निर्माणको कुराहरू भए, अपार्टमेन्ट खरिदको कुराहरू भए होइन, यसमा कसलाई क्रेडिट जान्छ?
यस्तो सुरुमा त गीत सङ्गीत नै हो मेरो मेन होइन।
हो,
अब मैले चाहिँ अब आर्थिक हिसाबले अलिकति सबल भएको चाहिँ टिकटकबाट हो होइन,
टिकटकलाई पनि धन्यवाद जान्छ
टिकटकलाई मेन धन्यवाद जान्छ।
त्यो प्लेटफर्मलाई, जसै गरी मैले युट्युबलाई दिनुपर्ने हो भने त आफ्नो आफ्नो प्लेटफर्म हो।
टिकटकलाई धन्यवाद जान्छ होइन। टिकटकमा पनि अब जुन टिकटकमा एउटा पार्टनर थियो नि मेरो, उहाँलाई पनि धन्यवाद जान्छ, डाक्टर एलिया, उहाँलाई पनि धन्यवाद जान्छ।
पाकिस्तानको पार्टनर डाक्टर एलिया
उहाँसँग चाहिँ जोइन भएर चाहिँ धेरै पपुलारिटी अलिक गेन भयो र आर्थिक रूपले पनि अलिकति सबल भइयो होइन, उहाँलाई पनि जान्छ।
हो, हो।
गीत सङ्गीत त मेन उयो नै थियो मेरो कन्टेन्ट होइन, उहाँसँग जोडेर अझै त्यसलाई चाहिँ
तपाईँले टिकटकमा जाँदाखेरि पनि बोलेर होइन, गाएरै
कन्टेन्ट त गाएरै हो
गाएरै हो।
जानुहुन्थ्यो नि त।
गीत सङ्गीत डेफिनेटली।
त्यो आफूले यत्रो वर्ष गरेको अनुभव होइन, सबै कुरालाई चाहिँ टिकटकमा चाहिँ एकैचोटि लाइभमा खन्याएको हो मैले।
हो।
अनि त्यो सबैले मन पराउनु भयो, गानाको हिसाबले पनि एकदम मन पराउनु भयो, त्यो जोडीको हिसाबले पनि एकदमै मन पराउनु भयो। अनि त्यसपछि
तपाईँहरूको त भेटै भयो क्यारे होइन? उहाँ नेपाल आउनु भएको थियो नि होइन?
हजुर उहाँ त 5-6 चोटि आउनुभयो नेपाल।
होइन, जस्तो तपाईँहरूको जो सम्बन्ध एकदमै राम्रो थियो, त्यो साथीत्वमा मात्रै सीमित थियो कि प्रेमसम्मको थियो त्यो?
अहिले त साथी छौँ हामी, अब
आजको दिनमा पनि हुनुहुन्छ साथी?
साथी हुनुहुन्छ,
बेस्ट फ्रेन्ड, साथीभन्दा माथि त होइन।
साथी
ए आजको दिनमा अहिले पनि तपाईँहरूको लाइभ आउँछ? एक जमाना त एकदमै हिट भएको थियो।
होइन। हामी जोड्न चाहिँ जोडिन्नौँ होइन, तर हामी अब कहिले कहिले बोल्छौँ एउटा पोजिटिभ वेल विसरको हिसाबले होइन।
ए तर डाक्टर एलिया र सुरेशको त लभ परेको भन्ने त जनजनलाई थाहा थियो फेरि। तर कुन हिसाबमा टिकटकमा मात्रै लभ पर्या हो कि त्यो लाइभमा मात्रै पर्या हो कि?
त्यो के
सायद शङ्कर सरले पनि सुन्नुभयो, धीरज सर तपाईँले सुन्नुभयो? तपाईँ त फ्यानै हो क्यारे त धेरै हेर्नु, उहाँले पनि सुन्नुभयो, मैले पनि सुनेँ, मैले पनि कति लाइभहरू हेरेँ।
सुनेको
के भन्छ एकदमै एक्सट्रिम ऊ नै थियो त्यो बेला होइन, तपाईँको भ्युवरसिप नै 50,000 यस्तो प्लसमा हुन्थ्यो होइन त्यो लाइभमा।
हजुर, अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने अब भन्न पाइयो, अब तपाईँहरूलाई लागेको कुरा
पायो
होइन, हामीले त देखेको सुनेको आँखाले, नाङ्गो आँखाले देखेको फिल हो हाम्रो चाहिँ।
सुनेको
रियल त भाइलाई नै थाहा हुन्छ होइन।
हामीलाई त रे मात्रै हो, हो रे यस्तो रे उस्तो रे, ए अँ है।
कि तपाईँहरूले त्यो देखाउन मात्रै बुझाउनु मात्रै खोज्या हो कि?
अनि मलाई पनि कतिजना साँच्चै सुरेश भाइ र उहाँको लभ नै हो। अब म त भाइसँग पनि होइन नजिक छु, नजिक इन that sense कि हामीले दुई चारवटा अन्तर्वार्ता गरेका छौँ, कहिले काहीँ भेट हुन्छ, त्यो हिसाबले पनि मलाई कति मान्छेले सोध्नुहुन्थ्यो कि अब मैले त के भन्ने होइन, केही होला पक्कै पनि केही त पाकिरह होला भनेर भनिरहेको हुन्थेँ मैले।
केही चाहिँ थियो भन्छु म।
केही थियो तर बिचमा गएर केही चिजहरू फेरि अन्डरस्ट्यान्डिङमा आयो जस्तो कुरा हो क्या, बुझाउनु खोजेको कुरा।
केही चाहिँ थियो, केही चाहिँ थियो, त्यसपछि केही भयो,
ए अच्छा, केही थियो केही भयो,
केही थियो, त्यसपछि केही भयो, त्यही भएर केही भइरहेछ, भविष्यमा केही हुनेछ।
केही
कडा त मारेको छ।
होइन, यतिको मिडिया फेस गरेर यतिको होइन कन्फिडेन्टली भन्नु पनि मजाको कुरा हो है यो। केही थियो
अब के थियो भन्ने कुरा चाहिँ अब के थाहा अब होइन, त्यो अब सरप्राइज टाइपको, राम्रै पो थियो कि नराम्रो पो थियो कि केही थियो।
सबै कुरा।
होइन, राम्रै थियो होला, हामीले देख्दा सबै राम्रै देखिरहेको थियो है।
राम्रो थियो, राम्रो थियो, राम्रो थियो। तपाईँहरूको कपाललाई पनि एकदमै मन पराउनु भएको थियो।
त्यस म चाहिँ उहाँको चाहिँ एकदमै एप्रिसिएट गर्छु।
मैले एउटा त्यो गृह प्रवेशको पनि भिडियो देखाएको थिएँ क्या उहाँको, चितवनको घरमा जो भिजिटिङ होइन, त्यो फुलमाला सहितको
होइन त्यो गृह प्रवेश
धन्यवाद शङ्कर सर, तपाईँले पत्रकारको भूमिका निर्वाह गरेर मभन्दा गहिरो प्रश्न सोधिदिनु भयो सर।
चाहिँ
यस्तो हो,
त्यो चाहिँ मैले पनि यहीँबाट सुन्न चाहन्छु क्या भाइको।
त्यो भ्लगमा चाहिँ भएको थियो, घरमा अब भर्खर घर बनायो, घर पूजा चलिरहेको थियो,
ए ब्लगमा
हो,
ठ्याक्कै उहाँहरू पनि नेपाल आउनु।
सुरेशको माइक चाहिँ त्यो अलिकति यस्तो गर्नु भन्यो, तेर्सो बनाउनु नै झन् टाढो भयो।
ए
ओके ओके।
खासमा चाहिँ अब भ्लग बनाइरहन्थ्यो होइन, घर भर्खर बनाएको थियो, अनि उहाँहरू पनि नेपाल आउनु भएको थियो फ्यामिलीसहित, अनि यसो घरतिर लगाउँ भन्ने भयो।
ए ए
त्यसपछि घरतिर गइयो, अब सबैले भिडियो बनाउन थालियो। अब यसो अब हामीले त अब खाता माला लगाउने चलन छ हाम्रोमा, अनि हामीले मालासाला लगायौँ, खाता साता लगाइयो, अनि यसो बत्ती सत्ती पनि बाल्ने चलन हुन्छ हाम्रो त, उहाँहरूले पनि बाल्नुभयो एउटा दुइटा होइन, अब मैले पनि बालेँ।
चलन छ।
अब त्यो चाहिँ घर पूजा थियो,
भिडियो हेर्दाखेरि चाहिँ बुहारी नै भित्रेको टाइपको थियो।
त्यो चाहिँ घर पूजा थियो। अब त्यसलाई अब सबैले आफ्नो हिसाबले सोच्नु भयो,
त्यसलाई
हो
पाइयो त्यो पनि, म त्यसमा नाइनास्ती पाइयो
त्यो पनि पाइयो अरे।
सोच्न भाइ, अनि बताउन खोजेको देखाउन खोजेको के थियो, भोगाइ फरक रहेछ भन्ने कुरा।
के त, हामीले कसैको सोचलाई हामीले बाँध्न सक्दैनौँ नि त, कसैको सोचलाई बाँध्न त सकिन्न, पाइयो।
हजुर
अब के नसोच भन्न मिलेन, अब के ठिक छ त्यो पनि,
मिलेन।
होइन, त्यसलाई त हामीले पोजिटिभै लिन्छौँ नि, भाइको प्रगति, भाइको जीवनमा यस्तो
एकदम एकदम।
हो हो नि,
रौनक खुसी, अनि हामी त दङ्ग पनि परेको थियौँ, वाउ भाइले त साँच्चीकै भित्र आएछ क्या हो होइन। त्यो गृह प्रवेश त्यो खुसी लाग्छ।
कहिले कहिले त्यो सुन्दा नि खुसी लाग्छ नि है,
खुसी लाग्छ नि
म चाहिँ सुरेशको साँच्ची भन्नुपर्दा प्राय उसको जीवनमा भएका सबै एक्टिभिटिजलाई देखेर, के अरे उसको स्ट्रगल फेजदेखि जुन यो यात्रा तय गर्यो, सफलताको यात्रातिर लग्यो, एकदम खुसी लाग्छ क्या।
सफलता यात्रा।
अनि उसले चाहेको मान्छे होइन, अब गसिपहरू त निकै चुलिएको थियो, चर्किएको थियो। अब हामीले हेर्दाखेरि पनि त्यो चिजहरू, अब टपिक्सहरू त्यसरी नै आउँथ्यो भिडियोहरूमा पनि।
हो हो।
अनि त्यो हेर्दाखेरि राम्रै भएछ, भाइले पनि एउटा सक्सेसफुल यात्रा तय गरेछ प्रेममा पनि भन्ने जस्तो लाग्थ्यो। अब तर पछि गएर फेरि कति चिजहरू एउटा भिडियोमा मात्रै सीमित भयो भन्ने कुराहरू पनि हो कि जस्तो पनि लाग्छ। उसँग नजिक बसेर कुरा गर्दाखेरि चाहिँ
त्यसमा केही छ,
केही छ त्यसमा, अझै केही छ बाँकी छ नि त उसको अझै यात्रा।
पिक्चर अभी बाँकी है मेरे दोस्त भने टाइपको।
यो के यो दोस्रो खण्डमा मात्रै आउँछ जस्तो छ क्या यो कुरा चाहिँ।
यो त अब अहिले
पार्ट 2,
ए पार्ट 2
त्यस्तै छ नि त, फिल्महरू पनि पार्ट 1 पार्ट 2 चलिरहेछ नि त।
पार्ट 1, पार्ट 2 नै।
धेरै चलन छ अचेल होइन।
अनि पार्ट 2 मा चाहिँ 1 को घटनाहरू आउँछ क्या फेरि, खास चाहिँ घटनाहरू चाहिँ।
पार्ट 3 मा मात्रै त्यो क्लाइमेक्स चाहिँ हुन्छ होला कि के भन्छ,
होइन टुमै सकिन्छ होला।
टुमै सकिन्छ। एनिवेज होइन, जे गरे पनि सुरेशले राम्रो गर्नु होइन, हाम्रो त अलवेज शुभकामना नै हुन्छ होइन।
हजुर हजुर,
जीवनमा अप्स एन्ड डाउन्स
डेफिनेटली
सबैको हुन्छ।
सबैका हुन्छन् होइन, मेरो लाइफबाट हेरेर सिक्दा पनि हुन्छ।
हुन्छ।
अब भलै मैले चाहिँ एकदम ओपन बुक जस्तो सरर सबै भनिदिए पनि छु, धेरैलाई थाहा पनि छ। अब सुरेशको पनि के के थाहा छ, के के थाहा छैन, अब त्यो फेरि उसको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, कुन कुरालाई मैले कति र कहाँ कसरी भन्ने भन्ने कुरो हो। अब के के त थाहा छ मान्छेलाई सुरेशको पनि, तर उहाँहरूले जसरी बुझ्नुभयो त्यो बुझ्ने स्वतन्त्रता छ भन्ने कुरा नै भयो।
हजुर हजुर हजुर, थाहा छ छ छ, जसरी जज गर्नुहुन्छ त्यसरी जज गर्न पाइयो।
हो ओके, जस्तो यो टिकटक प्लेटफर्मबाट जुन उपलब्धि तपाईँले हासिल गर्नुभएको छ, सँगसँगै फेरि त्यसमा गायन पनि जोड्नु बिर्सिनु हुँदैन, तपाईँको करियरलाई पनि बिर्सिनु हुँदैन। तर एकाध मानिसले चाहिँ जस्तो टिकटक लाइभबाट अर्न गरेको कुरालाई चाहिँ अलिकति आलोचना पनि गर्छन् नि। जस्तो म आफै पनि एक दुई चारचोटि लाइभमा बसेको छु है,
गर्छन् गर्छन्। हजुर हजुर
जे होस् राम्रै अर्निङहरू पनि भएको थियो एकाध दुई पटक, धेरै पटक त छैन।
हजुर
तर त्यसमा पनि एकाध दुई त्यस्ता कमेन्टहरू आउँथे। अनि अब त्यस कारणले बसेको नबसेको भन्ने कुरो त भएन, तर अब त्यो लकडाउनको बेला थियो, मजाले बसियो क्या दुई चारचोटि। र आम रूपमा मान्छेले जुन त्यो उपलब्धिलाई त्यसरी अलिकति आलोचना पनि गर्छन् नि, सुरेशको केही भन्नु छ त्यसमा, क्ल्यारिफिकेसन अथवा आफ्नो स्पष्ट केही जवाफ कुराहरू?
यस्तो मान्छेहरू चाहिँ आजकल एकदम जेलसी छ क्या, आफूलाई प्रगति गर्न सक्दैन अनि अरूले गरेको देखेर पनि जेलस हुने होइन।
जेलसी
एउटा कमेन्टले पनि त हाम्रो मुड त खराब हुन्छ नि त होइन।
खराब हुन्छ नि, तनाव हुन्छ नि यार,
अनि उनीहरू चाहिँ अब त्यस्तै छ क्या उनीहरूको, अब त्यो उनीहरू बस्यो भने त आउँदैन नि त, कसैले माया गरेर कसैले दिन्छ र होइन, हामीले मागे हो र होइन नि त, मलाई दे कि दे भन्दैनौँ नि त हामीले त।
आउँदै हुँदैन।
उहाँहरू अब माया गर्ने मान्छेले आएर सपोर्ट गर्ने हो त्यो भनेको उहाँको इच्छाले।
र तपाईँको कुरा गर्ने हो भने त तपाईँको त ट्यालेन्टले पनि, तपाईँको जुन सिङ्गिङको त्यो एउटा होइन, अब
ट्यालेन्ट इभन ल तपाईँ पनि लाइभमा आउनुहुन्छ होइन, तपाईँले जुन योगदान गर्नुभएको छ अहिलेसम्म त्यो सम्झेर पनि मान्छेले दिने न त्यत्तिकै त कसलाई दिन्छ, दिँदैन नि त।
हो मान्छेहरूले माया गर्नुहुन्छ, माया दिँदैन हो हो तपाईँको होइन म त हेरिराखेको भन्ने हिसाबले ए बुरुरु गिफ्ट त राम्रो गर्नुहुन्छ।
विश्व लिम्बू भनेर एउटा नाम बनिसकेको छ, ओहो भनेर म त तपाईँ यस्तो र बुरुरु हुन्छ नि त, त्यो हो नि त, त्यो हिसाबले उहाँहरूले दिने हो नि त।
हो हो हो
अनि त्यो गऱ्यो भने चाहिँ अनि मान्छेहरू चाहिँ अलिकति जेलस हुन्छन् अनि कमेन्ट जेपिटी लेख्छन्। टिकटकमा चाहिँ त्यस्तो हुन्छ। मलाई पनि त्यस्तो हुन्थ्यो पहिला,
सबैलाई हुने भए त 3 करोड नेपाली ट्याक्क एकचोटि बसौँ त, एक वर्ष बसौँ, सबैजना करोडपति भइन्छ होइन र?
बसाउँदा को कोलाई हुँदो रहेछ,
तर त्यो सबैलाई त हुँदैन फेरि, अनेस्टली सबैलाई चाहिँ हुँदैन।
सबैलाई हुँदै हुँदैन टिकटकमा, सबैलाई हुँदै हुँदैन। म पनि सुरु सुरुमा बस्दाखेरि चाहिँ गीत हिट भएको मान्छे
बिग्रियो
लाइभ आएर गाएको छ, यो गरेको छ त्यो गरेको छ भन्थ्यो मलाई पनि, निकै भन्यो मलाई पनि होइन।
म्युजिक इन्डस्ट्रीकै मान्छेले पनि भन्यो होला नि।
इन्डस्ट्रीकै मान्छेले सबै मान्छेले कमेन्ट पनि त्यस्तै आउने, अनि म त अनि इग्नोर गरेर बस्ने क्या। मेरो बानी चाहिँ फेरि त्यस्तो छ क्या, मलाई आफूले मन लागेको चिज म सबै गर्छु, मलाई कसैले के भन्छ भने मलाई त्यस्तो सरोकार हुँदैन। पेलेरै बसेको
राम्रो भयो,
त्यसले सक्सेस।
राम्रो भयो, पेलेर बसेको। अब मिहिनेत गर्थेँ नि म, गीत सुनाउनु त हो नि आफ्नो काम होइन, स्टुडियोमा गाउँ, स्टेजमा गाउँ, जहाँ गाउँ, टिकटकमा गाउँ, भगवान्ले गीत गाउन पठाएको हो हामीलाई होइन, तपाईँलाई होइन प्रश्न सोध्न पोडकास्ट, तपाईँलाई एउटा आरजे भिजे तपाईँको आफ्नै छ, अब हामी गीत गाउन होइन, तपाईँ अब स्टुडियोमा मात्रै माइकतिर साउन्ड त हुँदैन होला होइन, कहाँ कहाँ पुग्नुहुन्छ हुन्छ नि।
हो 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 गजलमा गाइयो भने के छ र? हो हो प्रश्न सोध्न भने जस्तै। हो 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 म त कहाँ कहाँ पुगेँ नि, दूर दराज।
अब हामी पनि गाउँछौँ, टिकटकमा गाउँछौँ, म जहाँ पनि गाइदिन्छु होइन, दुई चारजनाको ठाउँमा पनि गाउँछु म, मलाई खुसी लाग्छ भने म गाउँछु होइन।
हो हो हो
त्यो हिसाबले चाहिँ
त्यसबाट उपलब्धि हुन्छ भने
उपलब्धि हुन्छ, मान्छेले आएर सपोर्ट गर्छ, नहुनेले कसले गर्ने हो र होइन नि,
हो
क्या बात।
नहुनेले त गर्दै गर्दैन। अनि आफ्नो घरबार बेचेर कसले गर्छ र, गर्दै गर्दैन नि,
गर्दै गर्दैन नि
सरी,
आफ्नोसँग भएको एक्स्ट्रा चिजले त गर्ने हो नि त।
हो नि।
तर प्रशस्त
जोसँग प्रशस्तै छ उसले आफूलाई मन परेको मान्छेलाई सानोतिनो होइन होइन अरबपतिले चाहिँ 1-2 लाख दिनु त कुन ठुलो कुरो भयो र?
कुन ठुलो कुरा हो र, तर भन्ने छ, तर फेरि यहाँ टिकटकमा पनि अलिकति छाडा प्रवृत्ति पनि छ नि त, अलिकति त्यस्तै। अब कोही कोहीहरूले चाहिँ अब छोरी मान्छेहरूलाई आफ्नो सकाएरै दिने चलन छ, त्यो चाहिँ राम्रो होइन। केटालाई त दिँदै दिँदैन सकाएर, हामी चाहिँ
केटालाई फेरि केटीहरूले दिन्छ होला नि त।
केटीहरू त्यति कमाउँदै कमाउँदैन,
होइन नि, अहिले त सबै यस्तै छ नि।
तर उहाँहरूको त्यस्तो छैन। मेरो चाहिँ फ्यान फेरि सबै 40 कटेकोहरू हुनुहुन्छ क्या, 35,
ए
शालीन सभ्य फ्यानहरू
40 हजुर,
ठिक हो ठिक हो।
हुनुहुन्छ उहाँहरू।
शालीन सबै एकदम गीत सुन्ने, गजल सुन्ने अनि गिफ्ट गर्ने।
ठिक हो, तपाईँले भनेको कुरो चाहिँ सिरियस नोटमा चाहिँ जस्तो कोही एकदमै होइन महिनामा 40-50 हजार मात्रै कमाउनुहुन्छ होइन, 20-30 हजार मात्रै बच्छ भने त्यो 20-30 हजार पनि गिफ्टै फ्याँकेर चाहिँ बस्नु भएन।
त्यो त्यस्तो राम्रो होइन
त्यो आफूले म को हो, म के को लागि, कसलाई मैले के गर्न सक्छु, आफ्नो अब हैसियतै भनौँ न, ठ्याक्कै भन्दाखेरि आफ्नो हैसियत अनुसारको काम गर्नु पऱ्यो होइन।
एक्ज्याक्ट।
एकदम।
जोसँग छ उसले मात्रै प्रशस्तै दिँदा पनि भयो नि त होइन। हुँदै नहुनेले अब कोही केटीको सुन्दर रूप देखेर मात्रै पनि चाहिँ नगरौँ कि सरहरू होइन। अब फेरि त्यहाँ पनि केही विकृतिहरू पनि सुनिन्छ नि त, भिसी भन्ने पनि हुँदो रहेछ, खोइ के हो त्यो भने
विकृति राम्रो नराम्रो सबै ठाउँमा हुन्छ। भिसी भनेको त्यो
के हो यो भिसी भनेको भाइ?
भिडियो कल
भिडियो कल त्यो प्राइभेट छुट्टै त्यस्तोहरू
ए ओहो, भिडियो कल।
छुट्टै प्लेटफर्म हो त्यो।
ए भनेपछि त्यो अलिक डरलाग्दो प्लेटफर्म,
त्यस्तोहरू पनि
हजुर, अलिकति त्यसमा त्यस्तो छ,
कसैलाई इन्टरटेन होला, कसैलाई चाहिँ अलिकति आपत्ति पनि हुनसक्छ भन्ने कुरो।
हो हो। हामीले त्यति भन्दै गर्दाखेरि तेरी ओर चलालाई चाहिँ फेरि बिच बिचमा
बिर्सिनु भएन।
बिर्सिनु भएन।
भन्दै गर्ने पऱ्यो। आजको मूल यो जुराउने नै तेरी ओर चला
तेरी अरू चला
आज हामी यो तेरी और चलालाई लिएर यो यात्रा चाहिँ यहाँसम्म यात्रा तय भइसक्यो।
सबैले
तय गरेका छौँ, तय गरेका छौँ।
आउने बाटो।
तेरी और चला
शङ्कर सर, जस्तो तपाईँ म्युजिकमा कति ठ्याक्कै 3 दशक अलिक पुग्न बाँकी होला, 25 वर्ष त भयो होला
3 दशक अलि पुगेको छैन, तर अलमोस्ट 2 दशक चाहिँ कम्प्लिटली पार गर्यो।
पार गर्नुभयो,
त्यसले चाहिँ 23 वर्षसम्मको यात्रा चाहिँ 23 यात्रा चाहिँ भयो।
23 वर्षको सम्मको यात्रा। तपाईँले जीवनमा नेपाली गीत सङ्गीतमा लागेर के उपलब्धि पाउनुभयो, के गुमाउनु भयो?
गुमाएको चाहिँ मैले खासै छु जस्तो लाग्दैन, किनभने मलाई सङ्गीतसँग नै मेरो पहिलो चोइस नै म्युजिक भएको हुनाले फर्स्ट लभ नै म्युजिक भयो।
ओके, फर्स्ट लभ।
अनि त्यो म्युजिक पढ्दा पनि धेरै प्रपोजल आउँदा पनि मेरो लभ चाहिँ म्युजिकै हो भनेर म इग्नोर गरेर बस्ने मान्छे।
लभै इग्नोर गर्दै गयो तपाईँ, फेरि तपाईँ कडा अर्को कडा मान्छे तपाईँ है।
लभै एक्ज्याक्टली मै भने म म्युजिक पढ्दाखेरि म्युजिक पढ्न आउने नै कति स्टुडेन्ट साथीहरूले पनि कति प्रपोजलहरू पस्किए, त्यो गन्ने भन्ने चाहिँ धेरै थियो होला, तर होइन मेरो लभ चाहिँ म्युजिकै हो भनेर मैले चाहिँ त्यो चिजलाई नजरअन्दाज गरेर बसेको हो।
आहा, कति राम्रो।
सो मैले गुमाएँ जस्तो लाग्दैन। म केही थिएन, मेरो पहिचान थिएन, कसैले एउटा चिन्दैन थियो, एउटा कुनामा बसेको मान्छे आज जतिले पनि चिन्नु भएको छ होइन, माया पाएको छु होइन, र जीवनलाई सहज ढङ्गले सर्भाइभल हुने एउटा यात्रा तय भइरहेछ। अनि त्यसमा म त अत्यन्तै खुसी नै छु।
तपाईँ व्यस्त सङ्गीतकार हो नि होइन?
व्यस्त
महिनामा कतिवटा जति एभरेजमा आउँछ तपाईँको गीतहरू, सङ्गीत गरेको मात्रै हिसाब गर्ने हो भने?
होइन, मेरो महिनामा प्राय एक टाइम चाहिँ मेरो रिलिज लगभग लगभग महिनामा 20वटै गीत हुन्थ्यो होइन। अब अहिले पनि मलाई प्राय गीत हरेक दिन एउटा गीत कम्पोज गर्नुपर्छ भन्ने सेड्युल चाहिँ हुन्छ होइन। र पनि अहिले रिलिज हुनेको क्रममा पनि मेरो अहिले केही नभए नि 15वटा गीत त महिनामा रिलिज भइरहेछ भनेपछि
हरेक 2 दिनमै एउटा गीत लगभग लगभग आइरहेछ।
रिलिज कुनै चाहिँ विमोचन पनि हुन्छ, कुनै यत्तिकै युट्युबमा आइरहेको हुन्छ होइन। जस निरन्तर यात्रा जारी छ, अब व्यस्तता पनि छ होइन।
र खुसी पनि हुनुहुन्छ होला तपाईँ?
पहिलेभन्दा चाहिँ अलिक खुसी छु, डेफिनेटली खुसी छु, किनभने जुन क्षेत्रलाई रोजेँ त्यही क्षेत्रले मेरो जीविका सबै चलिरहेछ होइन। अनि कहिलेकाहीँ अब अप एन्ड डाउन्स त आउँछ नै, कुनै time back to back viral गीतहरू आक्वाई गर्थ्यो, जुन चाहिँ अघि भन्यौँ नि हामीले मार्केटमा नोटेबलै हुने गरेर आउँथ्यो। त्यो कमाइले गर्दाखेरि मलाई जति पनि अहिले मैले भाइरल नभए पनि होइन, बिचमा अब कहिले भाइरल पनि भइरहेछ, कहिले नआउन पनि सक्छ। गीत सङ्गीत कुन कति बेला हिट हुन्छ भन्ने कुरा हाम्रो हातमा हुँदैन, तर यो मान्छेमा यति ट्यालेन्ट छ, यो मान्छेले राम्रो काम गर्छ है भनेर त्यो एउटा ट्रस्ट, एउटा विश्वास कमाएको छु। त्यही विश्वासको आधारमा चाहिँ मैले निरन्तर आफ्नो व्यस्ततालाई चाहिँ नि पस्किराख्न पाएको छु।
त्यो नै गजबको कुरा हो, पक्कै पनि, पक्कै पनि।
त्यही नै गजबको कुरा हो जस्तो लाग्छ।
र अब हामीसँग केही तस्बिरहरू छन् सरहरूको लागि, दुवैजना सरको लागि। हामी त्यो तस्बिर हेरेर उहाँहरूको बारेमा चर्चा परिचर्चा पनि गर्छौँ। तेरी ओर चलालाई पनि हामी साथमै राखेर नबिर्सिकन होइन, श्री सिम्फोनिक स्टुडियोमा आइसकेको छ यो गाना।
आहा, तेरी और चला बिर्सिनै भएन नि यो त। एक्ज्याक्टली,
हाम्रो दिपा बहिनीलाई पनि हामी मिस गरिरहेछौँ।
एक्ज्याक्टली गायिका
नेपाली भर्जन उहाँले गाउनुभएको छ होइन।
नेपाली भर्जनमा चाहिँ फिमेल भोइस उहाँको छ। आहा, शिव परियार मित्र आइसक्नु आइसक्नु हँसिलो
आइसक्नु हसिलो तरिकाले।
तरिकाले प्रस्तुति आइसक्यो।
मैले भन्दा पनि तपाईँहरूले एकदम धारा प्रवाह मनमा लागेको सबै कुराहरू तपाईँहरूले भन्ने हो उहाँको बारेमा।
उहाँको बारेमा सुरेश भाइबाटै जाओस् न।
उहाँको बारेमा
उहाँको बारेमा त उहाँ त अब हाम्रो आइडल नै हो होइन। बच्चैदेखि उहाँको गीत सुन्दै आएको गाउँमा। अब
कुन चाहिँ गीत सुरेशलाई एकदमै मन परेको शिव परियार?
त्यतिखेर चाहिँ अब दाइको चाहिँ अलिकति नजर तिम्रोहरू सुन्थ्यौँ हामीले, कहाँ थियो तिमी रङ्गमञ्चहरू त्यतिखेर निकै चलेको थियो होइन। अनि हामीले चाहिँ त्यो क्यासेटमा सुन्थ्यौँ। अनि जे होस् एकदम भेट्ने इच्छा थियो त्यतिखेर
भेट भएपछि
होइन, त्यतिखेर गाउँमा के। अनि गाउँतिर पनि एउटा ब्याङ्क्वेटतिर पनि दाइको प्रोग्राम थियो।
ए अँ ए चितवनमा
अनि प्रोग्राममा चाहिँ म जान खोजेको थिएँ, छिर्नै नदिने, पैसा नहुने, टिकट सिकट चाहिने। अनि दाइको त निकै फ्यान हो, दाइ एकदमै रियाजी मान्छे हो, सङ्गीत सिकेको बुझेको, निकै मेहनत गरेर अगाडि बढ्नु भएको हो।
ए है, सानै थियो होला नि त सुरेश त।
एकदम म त उहाँको ठुलो फ्यान हो।
कुनै शिव सरको कुनै गाना अघि तपाईँले भने जस्तो दुई लाइन सुन्न पायो भने बडो गजब हुन्छ होला। तपाईँ पनि उहाँकै जनरको गायक पनि हो नि सुरेश, होइन?
धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, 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 धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई। रे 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 रे। Something like that.
क्या बात है,
दामी दामी दामी, होइन?
आफ्नै अन्दाजमा मिठो गायो,
मिठो। तपाईँलाई कस्तो लाग्यो? दामी लाग्यो है सर?
दामी लाग्यो। यो शिवले सुन्यो भने पनि मेरो भन्दा नि अर्कै अर्कै टेक्निक आएछ भन्छ शिवजीले होइन।
भाइको यो खुबी कडा छ।
शिवजी त मलाई चाहिँ मेरो वान अफ the best एउटा फ्रेन्ड पनि हो होइन। मलाई पनि सुरु सुरुमा उहाँलाई देख्दा चाहिँ अलिक घमण्डी पारेको लाग्थ्यो क्या पहिला चाहिँ, सङ्गत नगर्दा अनि उहाँको लुक्स, उहाँको त्यो औरा एकचोटि हाम्रो कहानी छ क्या, यो चाहिँ आज मैले डेन्जर हो भने यो मैले भनेको छैन सायद।
ए ओके, आउँदैछ आउँदैछ है, यो रियलवाला कुरा आउँदैछ है। ए रिभिल गरिदिनु।
चितवनमा म सेल्फी हानुलाबाट अवार्ड थाप्न जाँदै थिएँ होइन, चितवन यो कालिका अवार्डमा हामी सँगै, हुन चाहिँ हामी 2 महिना चाहिँ सँगै एउटा गुरुको अन्डरमा हामीले म्युजिक सिक्ने पनि मौका पायौँ।
चितवनमै भएछ है त्यो। ए ओके,
उहाँ पनि एकदम साधक, अत्यन्तै डेडिकेटेड मान्छे म्युजिकलाई। उहाँको साधना देखेर हामी पनि छक्कै पर्ने। अनि हामी पनि अब सँगसँगैकै, अब मभन्दा अलिकति अगाडिदेखि म्युजिकमा उहाँ चाहिँ बाल्यकालदेखि लागेको भएर तथापि पनि हामी एउटै समकालीन एउटै एज वर्गको साथी पनि भएको हुनाले उहाँसँग मेरो धेरै कामहरू पनि भयो, केही हिट नम्बरहरू पनि मेरो गाउनुभयो उहाँले।
हो,
तर एउटा मजाको घटना चाहिँ उहाँलाई देखेर के आउँछ नि, मैले भनेँ नि अघि, सुरुमा देख्दा अनुहार हेर्दा एउटा एकदमै अलिक घमण्डले भरिएको मान्छे जस्तो लाग्थ्यो। त्यही भएर अब जबसम्म सङ्गत नहुँदाखेरि मान्छेले बाहिरी लुक्स हेरेर प्रिडिक्सन गर्न चाहिँ जज गरिन्छ, त्यो चाहिँ गलत रहेछ।
जज गरिन्छ नि त।
कतिले मलाई पनि त्यस्तै भन्छ होला, अलिकति अलिकति जङ्गी टाइपको, अलिकति रिसार
ए
मलाई पनि भन्छ
टाइपको देख्छ, तर
सुरुमा
सबैलाई भन्छ, मलाई पनि भन्छन् कोही कोहीले।
सबैलाई भन्छ त्यो, किनभने हामी सङ्गत नगर्दाखेरि। अब जब सङ्गत गरेँ my dear मान्छे हुनुहुँदो रहेछ कि उहाँले, किन स्रष्टालाई, कलाकारलाई, सबैलाई अनि धेरै रेस्पेक्ट गर्ने होइन। अनि त्यहाँबाट मलाई चाहिँ उहाँले कपाल मेरो त्यतिखेर लामो हुन्थ्यो क्या, लामो कपाल हुन्थ्यो, शङ्करजी यार यो कपाल के पालिरह्यो यार, काटिदिनु नि यार भनेर चाहिँ भन्नुहुन्थ्यो।
ए
अनि हाम्रो त्यहाँ कालिका अवार्डमा चाहिँ हामी जब बेलुकाको सेलिब्रेसन थियो, त्यसपछि कपडा टी सर्ट च्याताच्यात, त्यो एउटा कुन पत्रकार थियो I don't know, नाम थाहा छैन।
ए
अब माथि बार पार्टी थियो, बारमा पुरै ओपन बार थियो, पिउँदिनँ भन्दा भन्दै पिए सबैले।
पिउँदिनँ भन्दा भन्दै
अनि
ए
म पनि थिएँ, म पनि थिएँ त,
त्यहाँबाट त तपाईँ पनि हुनुहुन्छ है, ए ऊ पनि रहेछ त याद मेरो, पुरा टी सर्ट च्याताच्यात भयो क्या हामी सबै, जसले पायो त्यसको नि मातेर त्यो एउटा ट्रेन्ड,
ए कसको कसको?
मातेर
रमाइलो ट्रेन्ड, यो कस्तो खालको रमाइलो हो भने म चाहिँ साइड लागेँ, मेरो टी सर्ट चाहिँ च्यात्न भ्याएन, कसैले सकेन पनि, म साइड लागिहालेँ, सब टी सर्ट च्याताच्यात मातेर के साथीहरू रमाइलो गर्थ्यो।
ए
त्यतिखेर मेरो उहाँसँग अलिक बढी त्यहाँबाट चाहिँ आत्मीयता बिल्डअप भयो क्या।
ए उहाँको चाहिँ च्यातियो कि च्यातिएन?
अनि हामी च्यातियो उहाँको नि, उहाँको त झन् दोस्रो तेस्रो नम्बरमै च्यातिएको,
च्याता च्यात खेलेको के।
च्याताच्यात एउटा बच्चाहरूले त्यो फन्नी गेम खेले जस्तै भयो क्या, त्यो चाहिँ रङ दले जस्तै जतातता लसार पसार त्यो टाइपको भयो,
त्यो होलीमा रङ दलादल टाइप।
त्यतिखेर पिउँदिनँ भन्दा भन्दै भर्खर भर्खर हिट भएको होइन,
हिट भएको थियो उहाँको
ए त्यही गीत गाउँदै।
त्यही गीत लगाएर नि कहाँ गाउनु,
लगाएर, अनि च्याताच्यात भयो त्यहाँ।
ए
त्यो एउटा खालको घटना याद आउँछ।
चार्जमा सबैजना च्यात।
तर मैले पछिल्लो टाइममा चाहिँ उहाँसँग एकदमै मेरो अहिले पनि हामी चिया कफी खानलाई उहाँ जति फ्री टाइम हुन्छ हामी बस्छौँ, भेट्छौँ। र उहाँको बौद्धिकता, उहाँको बुझाइ र उहाँले गर्ने समग्र इन्डस्ट्रीले उहाँलाई हेर्ने दृष्टिकोण फरक हुनसक्छ, र मैले हेर्ने दृष्टिकोणमा चाहिँ उहाँ एकदमै एउटा गुड, असल एउटा चाहिँ नि मान्छे लाग्छ मलाई चाहिँ शिवजी।
होइन, आम दर्शक श्रोताले पनि उहाँलाई कति धेरै मन पराउनुहुन्छ नि त।
किन बेला बेलामा गसिपमा चाहिँ परिराख्नुहुन्छ, मैले उहाँलाई भन्छु यो अनावश्यक चाहिँ नगरिदिनु नि भन्छु।
उहाँलाई पनि लेखन चाहिँ साह्रै मनपर्छ जस्तो छ।
अलि उहाँले आफ्नो बौद्धिकता प्रकट गर्न उहाँलाई अलिकति आतुर चाहिँ हुन्छ, त्यसले गर्दाखेरि अस्ति एउटा गसिपमा पनि पर्नुभयो होइन। अब तर हामी थियो होइन, उहाँले गल्ती गरेको चाहिँ भन्दिनँ, अब एउटा त्यो खालको फेक प्रवृत्तिको न्युजलाई हो नि त रोक्नुपर्ने त। त्यो न्युज आयो के हो घटना भनेर उहाँले चाहिँ नि क्वेसन्स मार्क गरेर पोस्ट सेयर गर्नुभयो। तर उहाँको अब हुन्छ नि, उहाँको नामलाई मुछेर अब केही उहाँको अशुभ चिन्तकहरू भन्नुपर्छ होला जस्तो लाग्छ।
ए, उहाँको नाम पनि आयो त्यहाँ, अशुभ चिन्तकहरूले,
यो फिल्डमा भएपछि कस्तो हुन्छ नि, शुभचिन्तक पनि हुन्छन्, खुट्टा तान्ने पनि प्रवृत्ति हुन्छ।
अशुभ चिन्तक
सायद उहाँले
त्यो पनि चाहिन्छ फेरि।
त्यो पनि
पनि भन्नुभएको थियो यो खुट्टा तान्ने प्रवृत्तिका साथीभाइहरूले गरेको हत्कण्ड हो, तर म आफू राइट छु भाइ, म किन डराउने भन्ने खालको कुरा पनि जाहेर गर्नुभएको थियो। उहाँसँग मिठो छ हाम्रो केमिस्ट्री। रियालिटी सोमा as a जज एज अ कोच भएर सँगै काम गऱ्यौँ। मेरो गीतहरू पनि राम्रो राम्रो गीतहरू उहाँले गाउनु भएको छ, धेरै गीतहरू। सो उहाँलाई चाहिँ म एउटा असल मित्रको रूपमा लिन्छु।
Great great great.
Anju Pant दिदी भयो, अब सबैको मन मस्तिष्क दिल दिमागमा बस्न सफल, नेपालको इतिहासलाई हेर्ने भने म चाहिँ अब कुनै पनि स्रष्टालाई अपमान नपुगोस्, एउटा युगमा जन्मिने गायिकाको रूपमा लिन्छु अन्जु पन्त दिदी, जसको चाहिँ साधना आफ्नो ठाउँमा होला, तर आवाजकै जादु यस्तो छ कि हरेक गीतलाई आफ्नो अन्दाजमा गाएर पूर्ण न्याय दिन सक्ने अहिलेसम्म मैले देखेको फिमेल सिङ्गरको क्याटेगोरीमा मेरो दृष्टिकोणमा चाहिँ सबैभन्दा उँचो नाम पर्छ अन्जु दिदी चाहिँ, अन्जु पन्त।
नम्बरिङ गर्नु पर्यो भने नम्बर 1
नम्बरिङ गर्नु पऱ्यो भने जति पनि नेपाली म्युजिक क्षेत्रको इतिहास चाहे अग्रजदेखि होस् अहिलेसम्म,
अग्रजदेखि पनि।
अग्रजदेखि पनि म चाहिँ मेरो व्यक्तिगत है होइन, आफ्नो चोइस हुन्छ होइन, मलाई चाहिँ उहाँको गायकी, उहाँको छन्द, उहाँको गीतलाई बुझ्ने शैली अत्यन्तै, फेरि त्यस्तै my dear, सबै अनुजहरूलाई पनि प्रेम गर्ने होइन, पाप छैन उहाँको हृदयमा, सफा हृदय भएको मान्छे, हँसी मजाक त्यत्तिकै गर्न सक्ने, म यो हो भनेर घमण्ड नै छैन क्या उहाँलाई चाहिँ।
ओके ओके, हो हो रमाइलो रमाइलो, छैन छैन छैन।
त्यो दृष्टिकोणले हेर्छु दिदीलाई चाहिँ म।
ग्रेट। सुरेश,
मैले त के भन्नु अब, म त अब पहिलो गीत नै, अब पहिलो गीत जुन हिट भयो दिदीसँगै भयो होइन।
तपाईँले पनि त गायनमा धेरै सहकार्य पनि गर्नुभएको छ दिदीसँग।
त्यतिखेर दिदीले मलाई welcome पनि गर्नुभएको थियो इन नेपाली म्युजिक इन्डस्ट्री भनेर, स्टेज पनि हामीले सेयर गरेको छौँ।
हो हो हो।
दिदीको एकल साँझमा पनि मैले गाएँ। दिदीसँग धेरै यादहरू छ मेरो होइन, ताजा। अनि अझैसम्म पनि अब दिदीको त्यो नयाँलाई पनि एउटा प्रोत्साहन दिने एउटा जुन छ शैली, त्यो एकदमै राम्रो छ। र सिङ्गिङको के कुरा गर्ने, दाइले भनिहाल्नुभयो, कम्पेयर छैन अहिलेसम्म पनि कुनै पनि सिङ्गर उहाँसँग कम्पेयर गर्न मिल्दैन। उहाँको नाम सधैँ उच्च स्थानमै हुन्छ। बाँकी अब एकदमै प्यारो दिदी हो, अहिले पनि कुरा हुन्छ हाम्रो बेला बेलामा वाट्सएपमा धेरै।
दिदीलाई डेडिकेट गर्दै केही गीत, आफ्नै गीत?
दिदीलाई डेडिकेट गर्दै, लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, स्वर्ग झै आभास हुन्छ आफ्नै जिन्दगी अहिले, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धर धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरो हेलोमा भेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
जब जब दिदीसँग चाहिँ मेरो पनि धेरै काम भएको छ, उहाँसँग पनि मैले डुएट गाउने मौका पनि पाएको छु।
ओके,
हाम्रो धेरै काम छ, अझै आउन पनि केही बाँकी छ। तर पछिल्लो टाइममा चाहिँ दिदी फेरि अब बाहिर अमेरिका कहिले कता, अहिले चाहिँ बेसी चाहिँ नि बाहिर आउट अफ कन्ट्री नै हुनुहुन्छ दिदी।
हो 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 हो,
सायद अहिले चाहिँ नेपाल आउनु भएको होला, भर्खरै आउनु भएको छ।
भर्खरै आउनु भएको छ। हिजै त्यही सिटमा दिदी र छोरी बसेर पडकास्ट दिनुभएको छ।
ए ओके ओके, वाह, भेरी नाइस। दिदी त एकदमै गुड ह्युमन, सबैको बारेमा पोजिटिभ सोच्ने होइन, एउटा एकदमै सामाजिक, एउटा कलाले त्यत्तिकै भरिएको होइन, एउटा ब्लेस्टेड सिङ्गर, सँगसँगै मन र आत्मा पनि मलाई चाहिँ उहाँको एकदमै सफा लाग्छ क्या।
हो एकदमै।
त्यो भएर नै उहाँ यो स्थानमा हुनुहुन्छ जस्तो लाग्छ हामी सबैलाई, होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली।
गजब दिदी, नमस्ते।
दिदीलाई फेरि पनि ओहो।
अहिलेको युवा पुस्ताको सबैभन्दा बढी सक्रिय, सबैभन्दा भर्सटाइल होइन, सबैको रोजाइमा हर प्रकारको गीत लेख्न सक्ने गीतकार, सँगसँगै गायनमा पनि दखल भएको मान्छे, मेरो प्रिय मित्र।
के अरे त्यो गाना क्या उहाँको टिकटकमा खुब चल्यो,
सुन न स्वेट हार्ट भन्ने, मनको गोल्ड रिङ भनेर दिनुहुन्छ।
भन न डार्लिङ, यो टाइपको है, मजा गोल्ड रिङ दामी दामी।
मैले भनिदिएको उहाँलाई, यो गीत त मैले गाउनु पर्थ्यो अरे। होइन, कुनै कुनै गीत आफूलाई पनि गाउनु इच्छा हुन्छ नि। तर जे होस् उहाँले राम्रो गाउनु भएको छ।
राम्रो गाउनुभयो
एकदमै मेरो प्रिय मित्र, मेरो स्ट्रगल फेजदेखि सँगै हाम्रो यात्रा सँगसँगै, सायद डिपी खनाल नभेटेको भए मैले र डिपी खनालले मलाई नभेटेको भए सायद हामी दुईजना नै यो लेभलमा चाहिँ आइपुग्थ्यौँ जस्तो लाग्दैन कि।
तपाईँहरू त राम लक्ष्मण, राम लक्ष्मण जस्तो।
हामी चाहिँ एउटा रथको दुईवटा पाङ्रा, जसले चाहिँ सँगसँगै यति मिलेर यति शालीन ढङ्गले हर प्रकारको म्युजिकल यात्रा तय गऱ्यौँ। कतिचोटि चाहिँ एउटा इन्डस्ट्रीमा यस्तो हल्ला पनि फैलिएछ क्या, शङ्कर थापा इस्माइलले डिपी खनालको बाहेक अरूको शब्दमा सङ्गीतै गर्दैन भन्ने त्यो फेक हल्ला चाहिँ फैलाउनु भएर चाहिँ केही त्यस्तै खुट्टा तान्ने प्रवृत्तिले, अशुभ चिन्तकहरूले।
ए अशुभ चिन्तकहरूले।
तर मैले काम त सबैसँग गरिराखेको छु, तर मेरो करियरमा धेरै गीतहरूको लिस्टमा र हिट गीतको लिस्टमा चाहिँ डिपी खनाल र मेरो हाम्रो दुईजनाकै नाम।
सखर चिनी पनि तपाईँहरू होइन त?
सक्खर चिनी, एक्ज्याक्टली सक्खर चिनी हाम्रै हो।
यो हल्ला फैलाउने चाहिँ को हुँदो रहेछ? मलाई पनि त्यस्तै हल्ला फैलाउँछ भनेर।
होइन, यस्तो हुँदो रहेछ, कोही मान्छे यो
सुरेशले त स्टुडियोमै गाउँदैन भन्ने कुरा हल्ला फैलाइदियो।
ए
चुपचाप काम गरेपछि यो मान्छेलाई कसरी डिस्ट्र्याक्ट गर्ने र अरू स्रष्टा सर्जकसँग कनेक्टेड हुन नदिनको लागि त्यो भ्रामक समाचारहरू फैलाउने प्रवृत्ति रहेछ। मलाई चाहिँ अरूले भनेको भए म पत्याउँदै थिएँ।
चलखेल है।
हाम्रो आदरणीय गीतकार शीतल कादम्बिनी दिदीले भन्नुभयो, अनि शङ्कर भाइले त अनि गीतकार भाइ डिपी खनाल बाहेक अरूको शब्दमा लेख्नुहुन्न भन्ने हल्ला छ भाइ, यो के हो, साँचो?
ए
मलाई त्यसरी भनियो भनेपछि त त्यत्तिको लेभलको मान्छेले यो कुरा आएपछि पक्कै यो जेन्युन हल्ला हो भन्ने मलाई लाग्यो। मैले यो सबै हल्ला हो दिदी, होइन, यो मान्छेहरूले खै म त सबैसँग काम गरिरहेको छु, त्यो त मेरो प्रोफाइल हेर्नु पऱ्यो नि भन्ने चाहिँ मैले अनि त्यसरी उहाँसँग कुरा भएको थियो। तर उहाँ पनि मनको सफा मान्छे, आत्मीय मान्छे होइन, अब भयङ्कर चाहिँ नि कलाले भरिएको मान्छे, अनि मिलनसार साथीभाइको लागि सधैँभरि जहाँ पनि मर्दिन पनि तयार टाइपको मान्छे डिपी खनालजी चाहिँ, त्यो हिसाबले हेर्छु म चाहिँ।
ओके सुरेश
उहाँ सबै उहाँले भनिहाल्नुभयो। हामी अब जस रेडियो नेपालमा पनि हामी सँगै थियौँ होइन।
विजेता बन्दा उहाँ पनि ए सकिँदैन।
उहाँकै शब्द थियो, मेरो सङ्गीत थियो, धेरैलाई उहाँले सफल बनाउनु भएको छ।
आजको हाम्रो जुन गीत छ तेरी ओर चला, त्यसमा उहाँको के छ?
उहाँको अप्रत्यक्ष ब्याकमा बसेर भयङ्कर सपोर्ट गर्नुभएको छ त्यसमा पनि।
त्यसमा यसमा पनि ए
किनभने यो गीतलाई मैले हिन्दी कम्पोज गर्दा गर्दै मैले यो लाइन शब्द मैले कम्पोज गर्दा गर्दै म अलि हिन्दी शब्दहरूसँग पनि बढी अलिकति नजिक भएको कारणले गर्दाखेरि मैले बनाउँछु लेख्छु भनेर यो म लेख्नलाई बल गर्छु भनेर गरेको गीत थिएन।
ओके ओके
यो मलाई एउटा केही चिज गरौँ न भन्दाखेरि हिन्दी मुडमा बसेर कम्पोज गर्दाखेरि आफै फुरेको शब्द, अनि त्यसलाई कम्प्लिट सिँगार्दै गएँ। मैले डिपी सरलाई यो गीतलाई कम्प्लिट गरौँ न, मैले उहाँहरूसँग आइडिया मागेको थिएँ क्या, यो गीतलाई कम्प्लिट गरौँ, अब नेपाली पनि मिक्स गरौँ, नेपाली भर्स र यो हिन्दी भर्सलाई मर्च गरेर एउटा बनाऊँ भन्दाखेरि गरौँ न त भनेर उहाँले भन्दा भन्दै त्यति बेला चाहिँ हाम्रो श्री चामलिङ राई मामा चाहिँ प्रकट हुनुभयो, त्यो प्रोजेक्टसँग जोडिनु भयो।
ए आफै प्रकट हुनुभयो त्यहाँ।
भान्जा साह्रै राम्रो गीत छ त यो त, म पनि ट्राई गर्छु नेपालीमा भन्ने। अझै उहाँले गीतलाई प्रड्युस गर्ने जिम्मा पनि लिनुभयो, अनि त्यहाँबाट म लेख्छु नि भान्जा कहिलेकाहीँ भन्नुभयो, अनि त्यसरी उहाँले लेख्नुभयो। तर हामी सबै गर्दा सजेस्ट गर्ने उहाँ पनि हुनुहुन्थ्यो र इभन धेरै मिटिङहरूमा उहाँले सल्लाह सुझाव दिएर पनि यो प्रोजेक्टको एउटा सपोर्टर, एउटा सहयोगी भूमिका निर्वाह गरिराख्नु भएको छ उहाँले पनि।
ओके।
प्यारो भाइ आइपुग्यो फेरि अर्को
प्रताप दास नेपाली
प्रताप दास,
प्रताप दा नेपाली तारामा कुन चाहिँ सिजन?
तारामा सँगै थियौँ हामी। हजुर, नेपाली तारा सिजन 3 त्यसमा सँगै थियौँ।
ए ओके ओके, नेपाली तारा सिजन 3 मा प्रतापजी के कहाँसम्म पुग्नुभयो उहाँ?
उहाँ थर्ड हुनुभयो होला,
सायद त्यही हो
ए
बेसी थर्ड हुनुभयो नि उहाँ।
प्रताप।
ए हो होइन, हाम्रो देवेशजी तपाईँको पालामा होइन?
होइन, बुद्ध लामा भाइ, बुद्ध लामा, बुद्ध
ए सरी फोर्थ होला, फोर्थ होला, होइन
उहाँको सिजनमा बुद्ध लामा फर्स्ट हुनुभएको।
त्यो त नेपाल आइडल हो,
त्यो त नेपाल आइडलमा भयो, उहाँ
ए नेपाल ए
नेपाली तारा
नेपाली तारामा नै हुनुहुन्थ्यो
तारामा नि हुनुहुन्थ्यो र उहाँ?
तारा पनि थियो।
ए ओके ओके,
तपाईँकै सिजनमा कि?
मेरै सिजनमा
ओके, त्यतिखेर चाहिँ हामीले त्यति मार्क गरेर
ए ओके, भनेपछि उहाँ त्यो बेला चाहिँ सान्त्वना स्थानमा पर्नु भएको थियो टप 5।
टप 5मै थियो होला, मलाई अलि याद भएन। त्यही होस्,
ओके ओके ओके,
जे होस्, अब मिलनसार हँसिलो साथी, अहिले त बाहिर हुनुहुन्छ क्या हो।
साथी साथी
होइन। प्रताप भाइ सायद भने नि अघि, अब कतिले आफूलाई गायनबाट फर्स्ट सेकेन्ड भएर पहिचान बनाउँदै गर्दा फोर्थ फिफ्थ हुँदा पनि ऊ आज इन्डस्ट्रीमा टिक्नुको कारण उसको व्यवहार, उसको लोयलिटी, उसको सबैसँग घुलमिल, सजिलै घुलमिल हुने एउटा चाहिँ मिठो स्वभाव बानी के। अनि अब डेफिनेटली गायकी त राम्रो छँदैछ, त्यो गायकी भन्दा पनि उसको अझै बढी मैले देखेको चाहिँ गाउन सक्छ, हिट लिस्टहरू पनि छ, तर पनि म एउटा सङ्गीतकार भएर हेर्दै गर्दाखेरि चाहिँ उसको एउटा व्यवहारिकता चाहिँ साह्रै मिठो छ उसको पनि, हरेकसँग इजी के, कसैसँग उसको चाहिँ बार्गेनिङ छैन, कसैसँग चाहिँ ठुलो कुरै छैन, कसैसँग उसले घमण्डै देखाउँदैन, जहाँ पनि एकदम लुटुपुटु हुने बानी, अनि सबैसँग सबै वर्गसँग के उसको आत्मीयता एकदमै मिठो छ।
छँदै नै छ।
उसको व्यवहारले गर्दा उसलाई चाहिँ यो इन्डस्ट्रीमा धेरै बिजी बनाएको जस्तो लाग्छ कि मलाई चाहिँ।
सुरेश
त्यही क्रममा धेरै काम पनि गरेका छौँ हामीले, सहकार्य धेरै गरेका छौँ।
सहकार्य पनि धेरै नै भएका छन्। एकदम स्विट मान्छे, गजबको मान्छे।
स्विट, आज यो सबै स्विट स्विट मान्छेकै फोटो आइरहेको छ कि यहाँ चाहिँ।
हो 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 हो, होइन, स्विट स्विट मान्छेलाई स्विट स्विट मान्छे नै दिनुभयो नि त त्यो हिसाबले।
एकदमै स्विट मान्छेहरू, तारिफ गर्न मजा आउने कि मनबाटै।
हो।
अब यो उहाँ चाहिँ फेरि मेरो आइडल पर्सन, आदरणीय भर्सटाइल सिङ्गर, मनको पनि सफा, मनको नि धनी मान्छे राजेश पायल दाई है। अब सायद उहाँलाई अब आफ्नो तरिकाले चिन्नुहुन्छ, मैले चिनेको चाहिँ दाईको म एकदमै फलो गर्ने मान्छे। म म्युजिक जब सिक्थेँ अनि मलाई धेरैले भन्थ्यो तपाईँको नि भोकल हेभी छ, राजेश दाईको भोकल पनि हेभी। म पहिला त गायक बन्नै छिरेको हो नि त इन्डस्ट्रीमा।
ओके।
मैले धेरै राजेश पायल दाईको गीतहरू गाउँथेँ, उहाँको गीतहरू सुनेर आफ्नो भोकललाई साध्थेँ। अनि एउटा यस्तो मिठो संयोग छ दाईसँग एउटा, अनि दाईको मन कति ठुलो रहेछ भन्ने चाहिँ मैले जाँचेको पर्सन मेरो जीवनमा।
ओके।
जबसम्म आफूलाई त्यो फिल हुँदैन मान्छेले थाहा पाउँदैन नि त। एकचोटि हाम्रो जुनतारा भन्ने संस्कृति साझ थियो कि सायद, त्यसमा हाम्रो गणेश सिसारा राई हुनुहुन्थ्यो अध्यक्ष, अनि हाम्रो अरू पनि थुप्रै थियो, हामी जगदीश समाल सरहरू लगायत धेरैजना थियौँ। हामीले एउटा सांस्कृतिक साँझ एउटा कार्यक्रम आयोजना गरेका थियौँ। त्यतिखेर मसँग आफ्नो रेकर्डेड गीतहरू थिएन, हामी त्यो एउटा लर्निङ फेजमै थियौँ, एउटा एज अ स्टुडेन्ट तर म्युजिक लभर, अरूकै स्रष्टाहरूकै गीतहरू गाएर हामी प्रोग्राम गर्थ्यौँ।
ए
त्यो दौर थियो त्यतिखेर। अनि हामीले अन्जु दिदीहरू हुनुहुन्थ्यो त्यतिखेरको सेलिब्रेटी आर्टिस्ट राजेश पायल दाई र अन्जु पन्थ, अरू चाहिँ त्यो हाम्रो जुनतारा सांस्कृतिक साँझकै मेम्बरहरू थियो कि सबै गायक कलाकार नि होइन।
ए ए ए अरू चाहिँ फिलर टाइपमा
अरू चाहिँ अब हामीले चाहिँ आफ्नो कलालाई प्रस्तुत गर्ने प्लेटफर्मको हामीले एउटा साँझ राखेका थियौँ।
देखाउने ए
अनि मुख्य आकर्षणमा चाहिँ राजेश पायल दाई र अन्जु दिदी हुनुहुन्थ्यो। हामी जति पनि थियौँ अरूले सबै अरूकै गीत गाउने।
ए
अनि मेरो फेरि अब आइडल पर्सन राजेश पायल दाई, अनि उहाँको धेरै गीतहरू गाउँथेँ कि म। त्यो गीतहरू तिमीलाई रोजे निष्ठुरीलाई माया गरे आफैलाई जोगी बनायो भन्ने गीत मैले गाउन रेडी भएको थिएँ। त्यतिखेर मेरो स्टुडेन्टहरू, म म्युजिक पनि पढाउँथेँ, 50 जना जति चाहिँ मैले टिकट पर्सनल्ली, किनभने हामी त आफ्नै मेम्बरले पुस सेल गरेर टिकटहरू सेयर गरेका थियौँ।
ए ए
कमलादीको चाहिँ नि भवनमा चाहिँ हाम्रो कार्यक्रम भइरहेको थियो त्यतिखेर प्रज्ञा प्रतिष्ठानमा।
प्रज्ञामा प्रज्ञा
अनि हेम सुवेदी दाई हुनुहुन्थ्यो त्यतिखेरको जल्दा बल्दा होस्ट, उहाँको एकाधिकार भनौँ न, आवाजको दुनियाँको राजै सम्झिनुहुन्थ्यो दाइले।
होस्ट
अलिक ठाडो भयो क्या, विथ रेस्पेक्ट है दाइलाई।
होला पनि।
अनि उहाँको वर्चस्व थियो क्या। अनि हामीले त्यो प्रोग्राममा राम्रै होस्ट राखौँ न त भनेर दाइलाई चाहिँ हामीले हायर गरेका थियौँ। अब घटना कस्तो रोचक भइदियो भने त्यो बेला अब म पुरै राजेश दाईकै गीत गाउन तयार भएर गएँ, अरूले अरू सिङ्गरको हुनुहुन्थ्यो, तयारी गर्नुभएको थियो। अनि अब मैले टिकट पनि बेचेको छु, मेरो स्टुडेन्टले त डेफिनेटली मलाई सुन्न आउँछ नि त, गुरु जस्तो भए पनि आफ्नो स्टुडेन्टको लागि गर्व गर्ने लायक हुन्छ क्या।
50वटा।
अनि अब उनीहरूलाई त्यो अरू सोको आकर्षण बाहेक अर्को आकर्षण गुरु नै थियो क्या। त्यो विद्यार्थीहरूसँग अहिले पनि रमाइलो कुरा हुन्छ। अनि दाइले चाहिँ अब हेमसुदी दाइले चाहिँ को कोले लिस्ट हेर्नुभयो गीतको, कसले कुन गीत गाउने भनेर, अब उहाँको अलिक वर्चस्व थियो त्यतिखेर।
ए
अनि उहाँले होइन यो राजेश पाल दाई त अनि अलरेडी हुनुहुन्छ त, उहाँको गीत अर्कोले किन गाउने?
ए
मूल सिङ्गर हुँदा हुँदै अर्को सिङ्गरले चाहिँ यो गीत गाउन मिल्दैन भनेर उहाँको जिम्मेवारीभन्दा बेसी उहाँले कब्जा गर्नुभयो क्या, अधिकार।
सहायकले मूल किन गर्ने टाइप।
उहाँ एउटा होस्टको लागि बोलाइएको थियो, हामीले पेड गरेर बोलाएको संस्थाको, हामी संस्थापक मान्छेहरू, तथापि पनि उहाँको त्यो डिग्निटी अथवा पावर यस्तो प्रयोग गरिदिनु भयो कि सबलाई निरुत्साहितै पारिदिनु भयो त्यहाँ। म त पुरै फ्रस्ट्रेट भएँ। अनि होइन नि दाइ, यो त अब हामीले त कार्यक्रम आयोजक हामी हो, हामीले यसरी नै हाम्रो प्रस्तुति, हामीसँग आफ्नो गीत छैन, अब हाम्रो आइडल पर्सनकै गीतहरू हामीले गाउने हो, होइन होइन, त्यही पनि एकचोटि राजेश दाईसँग बुझ्नुपर्छ, उहाँले अथोरिटी दिएन भने गाउन पाउँदैन भाइ भन्नुभयो क्या उहाँले। अनि राजेश दाई अनि ठ्याक्क बस्नु, यस्तो यस्तो कुरा आयो भनेर राजेश दाईकोमा पुग्यो कुरो, उहाँले राख्नु, ए यार मेरो भाइहरूले यार मलाई गाउनु, मेरो गीत गाउँछु भने गाओस् न यार, के गरेको हे यार तिमी मिताउ यार भनेर यसरी नै दिनुभयो क्या दाइले।
इन्ट्रेस्टिङ।
अनि त्यहाँबाट ओहो दाइ यार साँच्चै दाइको मन पनि ठुलो रहेछ भन्ने मलाई, अब म त अब मैले गाउन नपाउने भए मैले स्टुडेन्टहरू अगाडि कसरी मुख देखाउने है, मलाई यति टेन्सन भयो।
ला है।
ब्याक स्टेज गएर टाउको मेरो त एकैचोटि टेम्परेचर बढेर आयो नि त। अनि त्यसपछि मैले हाम्रो अध्यक्षलाई गणेश सिसरा राई, हाम्रो मित्र, हाम्रो कमेडियन, उहाँलाई के हो यार हामी आयोजक यार, हामीलाई नै ब्यान्ड यार भनेर यसरी नै भने, होइन होइन सर बस्नु म मिलाउँछु त्यहाँ कुरा भन्नुभयो।
कमेडियन हाम्रो सर।
फाइनल्ली मैले त्यो गीत गाउने मौका पाएँ, त्यो तिमीलाई रोजे निष्ठुरीलाई माया गरी।
कुन चाहिँ गीत गाउनुभएको थियो? ए
त्यो चाहिँ म चाहिँ हुन त यो मुरलीधर सरको गीत हो, तथापि पनि राजेश दाईको आवाजमा मलाई मन पर्थ्यो कि म चाहिँ उहाँकै स्टाइल कपी गरेर उहाँकै सिङ्गिङ स्टाइललाई बढी चाहिँ नै प्रभावित भएर उहाँको तरिकाले गाउँथेँ। अनि मैले गाएँ, मौका दिनुभयो दाईहरूले मजाले। त्यो गीत मलाई वान्स मोर भयो क्या त्यहाँ चाहिँ। त्यतिखेर स्टेजमा मान्छेहरू पुरै झरेर अँगालो हाल्न आयो।
ओहो
मेरो त्यो दाईको त्यो यो मेमोरी के एउटा मैले यो कार्यक्रममा त्यसो वान्स मोर वान्स मोर भनेर मलाई यस्तो राम्रो। अनि पछि हेमसुवेदी दाईले ए भाइ तिमी यस्तो राम्रो गाउँदो रहेछ यार, हामी मिडियामा छौँ, आफ्नै गीत गाउन हामी सपोर्ट गरिहाल्छौँ नि भनेर फेरि दाईले पनि एउटा लोयलिटी देखाउनु भयो।
ए
त्यसको लागि दाईलाई पनि हार्दिक धन्यवाद। अनि दाईले चाहिँ नि त्यसरी पहिला त भयङ्कर तितो थियो नि, पछि उहाँले फेरि प्रस्तुति पछि चाहिँ उहाँले मिठास घोलिदिनु भयो।
तितोसँगै मिठो पनि भएछ।
अनि मलाई पनि गर्व फिल भयो दाईहरू आफ्नो आइडल पर्सनको अगाडि उहाँकै गीत गाउनु पाउँदाखेरि भयो।
मन पग्ले।
पछिल्लो टाइममा त उहाँसँग फेरि मैले धेरै काम गर्ने मौका पाएँ। दाइले तारिफ गर्नुहुन्थ्यो, ए यो तिमीले गरे हो शङ्कर यार, यो मलाई पत्याउनै गाह्रो भयो त, यस्तो युवा अवस्थाको कम्पोजरले यस्तो खतरा खतरा कम्पोज हानिदिने। मेरो केही गीतहरू गाउनु बोलाउँदा उहाँले शङ्कै गर्नुभयो कि एक दुईचोटि, पत्याउनु भएन कि मेरो सङ्गीत भनेर यस्तो हेर्नुहुन्थ्यो दाइले, भाइले गरे हो र सङ्गीत यो भन्नुहुन्थ्यो क्या। हो दाइ मै हो त्यसको सङ्गीतकार भनेर मैले भन्थेँ। तिमी राम्रो गर्दो रहेछ भने पछिल्लो टाइममा एउटा गीत पनि गाउनु भएको थियो त त्यो शङ्कर। अनि पछि भोइस अफ नेपालमा पनि उहाँले एकदम रेस्पेक्टली बोलाउनु भयो दाइले, एकदम राम्रो म्युजिक इन्डस्ट्रीको राम्रो कम्पोजर भाइ, ट्यालेन्टेड मान्छे हो, मैले नै धेरै काम गरेको छु।
ए हो, लिपि सर तपाईँलाई दुवैजनालाई बोलाउनु भएको थियो के अरे है?
बोलाउनु भयो दाइले। जस दाइलाई अलवेज सलाम छ, सेल्युट छ, रेस्पेक्ट छ, धेरै माया गर्ने मान्छे।
दाई पनि एकदम नयाँ पुस्तालाई धेरै माया गर्ने मान्छे। सुरेश, केही छ मेमोरिज दाईसँग?
दाइसँग त्यस्तो मेमोरिज चाहिँ मेरो छैन, तर दाइको म पहिल्यैदेखि धेरै गीतहरू सुन्ने, उहाँको गीतहरू स्टेजमा गाउने गर्थेँ जात्रा जात्रामा होइन।
ओके ओके, कुन चाहिँ गीत बेसी त्यस्तो याद भएको?
दाइको दर्शन नमस्तेहरू, त्यसको ट्र्याक पनि दाइले दिनुहुन्थ्यो कि, मतलब क्यासेटमा हुन्थ्यो नि त,
ए दर्शन नमस्ते। ए ए अँ अँ
यतापट्टिको रिलमा गीत हुन्थ्यो, यतापट्टि ट्र्याकहरू
त्यतिखेर त ट्र्याक एक्ज्याक्टली
बी ए बी हुन्थ्यो नि त।
एबी हुन्थ्यो।
हो,
अनि दर्शन नमस्ते क्यासेट बोकेर जात्रा जात्रामा गाएर हिँड्थ्यौँ। जे होस् अब दाइसँग अब त्यस्तो अब भेट चाहिँ भइरहन्छ होइन। अब मलाई चाहिँ अलिकति सिनियरिटीको हिसाबले म अलिक धेरै घुलमिल हुँदिनँ दाइसँग होइन, अलिकति तलै बस्छु होइन। त्यो हिसाबले चाहिँ अब त्यति साह्रो घुलमिल अब यादगार पलहरू चाहिँ त्यस्तो छैन, तर उहाँलाई धेरै रेस्पेक्ट चाहिँ म गर्छु, त्यही भएर हो।
छैन। ओके ओके, उहाँको तपाईँलाई फेभरेट लाग्ने गाना?
उहाँको फेभरेट लाग्ने त धेरै गानाहरू छ, दर्शन नमस्ते पनि मलाई एकदम राम्रो लाग्छ।
नमाग मसँग भन्ने गीतहरू, अब उहाँको सदाबहार गीतहरू कति अहिले पछिल्लो पुस्ताले धेरै सुनेको छैन जस्तो लाग्छ, तर उहाँको गीतहरू यति भास्ट, यति वेटी वेटी गीतहरू छ। म चाहिँ त्यो गीतहरू सुनेपछि झन् म दाइप्रतिको एउटा रेस्पेक्ट यस्तो बढेर आउने, किनभने एउटा साधकलाई आफूले साधना गर्ने लेभलको गीत भेट्टाएपछि त्यो स्रष्टा चाहिँ उसको आइडल बन्छ क्या।
पहिलाको गीतहरूमा जस वेट चाहिँ हुन्थ्यो,
धेरै छ।
हो,
अहिले चाहिँ त्यस्तो छैन।
अहिले त अलिकति शब्दै सक्यो जस्तो छ क्या अब क्या।
अहिले ओल्टी गीतहरू बन्नै छोड्यो।
डिपी सर अलि नयाँ नयाँ कडा कडा निकाल्नु पऱ्यो है।
भन्नाले मान्छेमा पेसेन्स छैन कि,
कडा लेख्नु पऱ्यो, अलिक गहिरो गहिरो आउँदैछ।
पेसेन्स अलिक कम छ यस्तो गीतहरू सुन्ने।
हतारो हतारो बेसी छ, तुरुन्तै झ्यापझुप हुने गीत चाहियो भन्ने छ नि त।
राजु दाई, राजु दाईसँग मेरो पर्सनली भेट चाहिँ भएको छैन,
अहिलेसम्म
भएको छैन, त्यस्तो मौकै मिलेको छैन,
यो त है अनौठो पनि हुँदो रहेछ।
राजु दाईको
अनौठो भएछ। म अहिलेसम्म भेट पर्सनली चाहिँ भएको छैन, तर मैले चाहिँ अब दाईको कन्सर्टहरूमा चाहिँ गइरहन्छु होइन,
है
एटेन्ड गर्नुभएको छ, टाढाबाटै हेर्नु भएको छ as a fan boy.
एटेन्ड गर्छु, टाढाबाटै हेर्छु म, As a fan boy हेर्छु। पहिलेदेखि दाईहरूको गीत सुनेर अब मङ्गोलियन हार्टदेखि लिएर होइन, एज अ फ्यानै म कन्सर्ट हेर्छु। दाईसँग पर्सनली अब भेट हुने सिचुएसन मिलेको छैन,
कुनै दिन मिल्ला।
त्यस्तै कुनै दिन मिल्ला। अब सिङ्गर उहाँ नि सिङ्गर हुनुहुन्छ, म नि सिङ्गर हो। अब म कम्पोजर भएको भए चाहिँ ल एउटा गीत गाउन
त्यो बहानामा नि भेट हुन्थ्यो।
पनि भेट हुन्थ्यो। अब ल दाइ यसो कफी सफी खाउँ न भन्दा पनि अलिक गाह्रै हुने,
सिनियर दाइहरूसँग।
सिनियर दाइहरूसँग मलाई अलिक गाह्रै छ हो, अलिक गाह्रै।
गाह्रै।
दाइहरूलाई फेरि सजिलो छ है।
कम्पोजर।
मैले चाहिँ भेटेको छु दाई, एकदमै my dear, एकदमै लोयल, सबै जेनेरेसनलाई एकदमै माया गर्ने मान्छे। उहाँको स्वभाव जस्तो फोटोमा हँसिलो हुनुहुन्छ। मैले काम गर्ने मौका पनि पाएको छु। मेरो एउटा गीतमा गाउनु पनि भएको छ दाइले, धेरै राम्रो, धेरै पछि भन्ने एउटा गीतमा सहकार्य गरेका छौँ हामीले।
ए
अनि धेरै मिटिङहरूमा हाम्रो भेटघाटहरू पनि भएको छ। अनि मेरो अर्को दुईवटा गीत गाउनु भएको छ दाइले, एउटा गीत चाहिँ रिलिज हुन बाँकी नै छ, तर एउटा गीत चाहिँ रिलिज भयो, त्यो गीतले धेरै भ्युज पनि कमायो।
ए
जे होस्, अनि अब दाइको त अब हामी सबै फ्यान नै हो। उहाँहरूलाई अब जहिले हेर्दा नि यङ, हामी जस्तै, अब हामी बरु बुढो भइसक्यो जस्तो लाग्छ, तर दाईहरूलाई हामी यत्रो बच्चा हुँदा सुनेको है, तर पनि दाई जहिले यङ, जहिले पनि फेरि उत्तिकै ऊर्जाशील। अनि मैले भोइस अफ नेपालको सेटमा पनि हामी धेरैचोटि भेट भएको थियो दाईसँग। दाईहरूले जे होस् प्रशंसक हुँ म उहाँको पनि, गायकीको, व्यवहारको, अनि सबै हिसाबले जे होस् my dear मान्छे,
My dear मान्छे, sweet
My dear दाजु
स्विट मान्छे।
स्विटेस्ट आदरणीय दाई,
रामकृष्ण ढकाल दाईको यो लुक्समा चाहिँ मैले आज पहिलोचोटि देखेँ, खतरा ह्यान्डसम।
कस्तो ह्यान्डसम है।
उहाँ पनि सदाबहार यङ दाई,
हो लुक्स
है
अनि सदाबहार गायकीमा पनि त्यस्तै नम्रता, त्यस्तै।
हो
अब उहाँको चाहिँ फेरि अब अहिले हेर्दाखेरि हामीलाई हेर्ने भने उस्तै उस्तै एज देख्छ यो फोटो र मलाई हेर्ने भने, तर बच्चैदेखि हामी फ्यान है।
हो हो।
अनि
हजुर, बच्चैदेखि म झन् के होला झन्,
हामी स्कुल पढ्दाखेरि ओह्राली लागेको
जन्मेकै थिएन होला नि त
म त
भन्ने गीतहरू आउँथ्यो।
सुरेश त।
त्यही त भनेको
दाईहरूले गाउन थाल्दा त मेबी जन्मेकै थिएन होला,
हो, जन्मेकै थिएन होला दाइहरू
थिएन थिएन सुरेश
जन्मेको थिएन
आउँदाखेरि।
थिएन।
सुरेश त, कहाँ हो कहाँ अन्धकारमा थियो।
भन्दै गर्दा भाइहरूले मेरो उमेर निकै बढाइदियो भन्ने लाग्छ होला दाइलाई होइन।
उच्च सम्मान सहित क्या त्यो पनि।
अलवेज सम्मान छ एकदमै। नेपाली सुगम सङ्गीतलाई एउटा छुट्टै उचाइमा पुर्याउनमा एकदमै ठुलो योगदान अब रामकृष्ण आदरणीय दाईको छ। म पनि एउटा भाग्यमानी सङ्गीतकार ठान्छु, किनभने मैले हरेक पुस्ताको स्रष्टा, सर्जक, कलाकारसँग काम गर्न पाएको छु।
उहाँसँग पनि पक्कै छ।
भाग्यमानी एउटा चाहिँ गीत मैले उहाँसँग गर्न पाएँ है।
ए
तर पनि अब हामी गीत गरे पनि नगरे पनि उहाँको गायकीको, उहाँहरूलाई सुनेर सिकेरै आज जति पनि हामी बनिरहेछौँ है।
हो हो
अनि त्यस्तै दाइसँग धेरै कार्यक्रमहरूमा भेटघाट पनि हुन्छ। अनि मान्छे पनि एकदमै नम्र, हँसिलो होइन। कलाकार सफल हुनको पछाडि जुन गुणहरू चाहिन्छ त्यो पक्का पक्की भरिपूर्ण गुण भएको मान्छेहरू हो उहाँहरू चाहिँ, जति पनि आज हामीले यहाँ फिचरमा हेऱ्यौँ।
हो हो हो
अनि त्यही गुणले गर्दा सायद उहाँहरू यो अब एउटा स्टारको रूपमा हुनुहुन्छ होइन।
हो।
विथ रेस्पेक्ट दाइलाई नमस्कार प्रोग्राम मार्फत
यस, सुरेशले सहकार्य गर्नुभएको छ
है।
मैले गरेको छु धेरै गीतहरू,
धेरै, एकाध दुई
दुई चारवटा गाएको छु होला
फिल्मकै गाना कि एल्बमहरू?
एल्बमहरूको, बिर्सिसके पनि होला अहिले त, के गाना गाएको थिएँ।
ए
जस उहाँसँग धेरै सहकार्य भएको छ, दिदी नै भन्छु।
दिदी नै भन्नुहुन्छ कि मेलिनाजी भन्नु? ए
उहाँको दिदी मेरो चाहिँ बहिनी।
भनेपछि त्यहाँ कति ग्याप होला त अरे लास्टमा।
ग्याप छ, ग्याप छ, भयङ्कर ग्याप छ। अब नेपाली म्युजिक इन्डस्ट्रीले एकदमै पाएको युनिक गायिकाको रूपमा लिन्छु म, र सक्सेसफुल, त्यस्तै मिजासिलो, नम्र, मिठो बोली र व्यवहार वचन भएको, सँगसँगै आफ्नो कलाप्रति सचेत भएर हिँड्ने होइन।
युनिक टोन।
धेरै सहकार्य गरेका छौँ मेलिना बहिनीसँग त। हाम्रो सक्खर चिनी निकै भाइरल भएको गीतको गायिका पनि उहीँ हो होइन। हाम्रो पदम राई सर सँगसँगै उहाँ पनि डुएट भर्सनमा त्यस्ता धेरै हिट नम्बर। पछिल्लो टाइममा चुरा सजाइदियो भन्ने एउटा गीत छ उहाँको अफिसियल गीत, उहाँले आफैले सम्झेर दाइ एउटा कमर्सियल गीत गर्नु पऱ्यो भनेर आउनुभएको थियो, हामीले बनाइदियौँ।
ए।
त्यो पनि निकै राम्रो भ्युज गइरहेछ। बहिनीसँग धेरै काम गरेका छौँ। अब अहिलेको समयमा हर प्रकारको गीत गाउने, एउटा चाहिँ नि फरक धारबाट आएर फरक जोनमा छिरेर सबै प्रकारको गीत गाइरहेछ। यो त फोक जोनमा पनि अहिले त पश्चिमको मेलोडी धरी यस्तो मजाले गाइराख्नु भएको छ, लाग्छ कि पश्चिमतिरकै गाएको, पूर्वको मान्छे हो नि त उहाँ, तर पुरै पश्चिमेली गीतहरू पनि यति मिठो गाइराख्नु भएको छ। अब जजको रूपमा पनि इस्टाब्लिस भइसक्नु भएको छ होइन, सोजहरूमा धेरै स्ट्रगल गरेर आफूलाई पहिचान बनाउँदै सक्सेसफुल यात्रा तय गरेको एउटा नेपाली म्युजिक इन्डस्ट्रीको एकदम दह्रो खम्बाको रूपमा लिन्छु म।
नयाँ पुस्ताहरूले हेरेर सिक्नुपर्छ, प्रेरणाको स्रोत।
धेरैको प्रेरणाको स्रोतहरू बहिनीहरू चाहिँ उहाँहरू चाहिँ है।
अरू केही थप्ने सुरेश?
अब दाइले भनिहाल्नुभयो है सबै कुरा त, मेरो त त्यही रेकर्डिङमा भेट हुन्छ। अनि
सुरेश भन्नुहुन्छ कि के भन्नुहुन्छ?
खास दादा, खास हुन्छ नि दादा, ल दादा म त यस्तो पो भएछ दादा भन्ने टाइपको उहाँको एउटा मिठो छ टोन,
सुरेश यस्तै हो,
स्विटनेस।
स्विटनेस छ। जे होस् बहिनी एकदमै व्यवहारिक पनि हुनुहुन्छ।
अन्जु दिदी र उहाँको मेलिनाजीको चाहिँ एउटा एउटा बानी चाहिँ मिल्छ क्या, हल्का केटाकेटी बना जस्तो रेला गर्ने, रमाइलो टाइपको क्या, त्यो चाइल्डिस बिहेभियर हुन्छ नि, त्यो स्विटवाला क्या।
एक्ज्याक्टली, बचपना पनि छ, बचपना पनि छ, स्विटवाला छ।
गजब गजब,
मान्छे पनि राम्री, व्यवहार पनि राम्रो, सबै छ।
राम्रो गजब।
प्रविशा अधिकारी है, आहा बहिनी पनि
आज ओहो र आहा गर्ने मान्छे मात्रै छ है।
ठुलो ठुलो होइन काँडा
होइन आज कस्तो राम्रो राम्रो मान्छे है। तर उहाँको चाहिँ एउटा चाहिँ जति अरूलाई कति थाहा छैन होला होइन, अब विशेष गरी हामीसँग चाहिँ अलिक सङ्गतमा पनि हुनुहुन्थ्यो केही समय, तर उहाँ पनि स्वभाव चाहिँ फेरि केटाहरूको जस्तो क्या है, दादा यसो गर्ने टाइपको, कसैले चाहिँ यसो डाउटै गर्ने टाइपको होइन, केटा हो केटी हो यार टाइपको होइन प्रविशा बहिनी। तर एकदमै my dear,
कान्छो भन्ने, कान्छो भन्ने
कान्छो
म्याच्योर्ड पनि छ ऊ, एकदमै मच्योर्ड छ। अब उसको गायकीको एउटा आफ्नै पहिचान छ, अलिकति मिठास छ।
छुट्टै मिठास उहाँको पनि।
अलिक कहिलेकाहीँ चाहिँ मलाई धेरै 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 च्यापेर चाहिँ नगाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो, तर भए पनि आफ्नो आवाजमा एउटा एकदमै जादु छर्न सफल गायिका।
ए
धेरै काम गरेका छौँ हामीले। मसँग भनिहालेँ अघि, लगभग अघिल्लो पुस्तादेखि लिएर नयाँ जेनेरेसन प्रायः कोही पनि छुट्याएको छैन जस्तो लाग्छ।
सबैसँग काम गरिसक्नु भएको छ तपाईँले,
आदरणीय दीप श्रेष्ठ दाजु जस्तो त्यो एउटा लेजेन्डदेखि लिएर बिचको पुस्ता अनि आउँदै गरेको पुस्ता सबैसँग काम गरेको छु।
लेजेन्डदेखि।
उहाँहरूसँग नि एकदमै म चाहिँ फेरि मेरो चाहिँ फिमेलहरू चाहिँ कि दिदी कि बहिनी होइन, अब मेलहरू चाहिँ कि दाई कि भाइ, यस्तै हुन्छ सम्बन्ध प्रायः, त्यो आत्मीयताले गर्दाखेरि।
यसो सुन्दा त फेरि सङ्गीतकारहरूको त गायिकाहरू त एकदमै नजिकको, धेरै आत्मीय हुने, धेरै च्याप्ने, सङ्गीतकारले चाहिँ गायिकाहरूलाई च्याप्ने
नजिकको आत्मीयता
होइन मैले चाहिँ त्यो एक्ज्याक्टली हो, तर मेरो बारेमा होइन, मेरो बारेमा चाहिँ त्यो घटनाहरू छैन है फेरि।
बजारमा चाहिँ त्यस्तो सुनिन्छ नि फेरि। के हो सुरेशजी? सुरेशले पनि सुन्छ?
अवसर दिने क्रममा खै
ती साइडमा गुनासो आइसक्यो थियो।
अब यो यस्तो कुराहरू चाहिँ गायिकाहरूलाई नै ल्याएर राख्दाखेरि सोध्ने कुरा हो क्या। सङ्गीतकारको हकमा म चाहिँ सायद तपाईँले
मैले अहिलेसम्म त्यस्तो चाहिँ सुनेको छैन दाइको चाहिँ,
जति पनि गायिका अथवा गायकहरू हुनुहुन्छ
खै सबै मैले चिनेको गायिकाहरूले शङ्कर दादा मात्रै भनेको सुन्छु, माया होइन, त्यही हो।
होइन, उहाँहरूले शङ्कर दादा भन्नुको पछाडि पनि रिजन छ क्या।
ए
दादा आफ्नो स्ट्यान्डमा छ नि त, दादाले कि चाहिँ रेस्पेक्ट दिन्छ कि त माया दिन्छ, माया पनि एउटा बहिनीको जस्तो माया दिन्छ क्या। म फेरि कहिले पनि यो सिङ्गर छान्ने क्रममा चाहिँ रूप हेरेर भन्दा पनि गीतलाई कुन सिङ्गर जस्टिस हुन्छ होइन, त्यसमा कहिले नयाँ पुस्ताको पनि पर्छ,
त्यो त रूपमा त तपाईँहरू जानै भएन नि, त्यो त कुरो बिग्रिहाल्यो फेरि।
त्यो त कुरा बिग्रिहाल्छ होइन। सँगसँगै अब मेरो इमान्दारिताले गर्दा पनि होला सबैले मलाई चाहिँ एउटा डिसेन्ट सङ्गीतकारको रूपमा, लप्पन छप्पन नभएको, गीत सङ्गीत बाहेक अरू कुरा नखोज्ने सङ्गीतकारको रूपमा लिनुहुन्छ होइन।
स्पष्ट किता आयो है यो।
स्पष्ट किता हो होइन। मैले यो कसरी थाहा पाएँ भने अब म कहिल्यै जाँदै नगएको स्टुडियोहरूमा पनि के त्यहाँ अब एरेन्जर अनि अरू सङ्गीतकार भाइहरू अनि कोरस गाउने गायिका बहिनीहरूबाट पनि अथवा गायक गायिकाहरूले पनि होइन यार दाईलाई चाहिँ सबैले रेस्पेक्ट दिँदो रहेछ, दाईको बारेमा अहिलेसम्म ब्याकबाइटिङ सुनेको छैन, नत्र भए सङ्गीतकार भएपछि कोही न काहीँ कुनै न कुनै इन्टेन्सन बोकेर ठोकिएको देखिन्छ। तर शङ्कर थापा इस्माइल दाई मात्रै यस्तो मान्छे रहेछ कि फेरि आफैले आफैले ताली जस्तो हुन्छ अरूको मुखबाट सुने के हो।
सुरेश सुनेछ भने भनिदियो भन्छ नि त राम्रो उहाँले, होइन भने पोजिटिभ होला के।
मैले त्यस्तो सुनेको चाहिँ छैन उहाँको पोजिटिभवाला उहाँ एकदमै।
निष्कलङ्क, स्वच्छ छविका, होइन,
निष्कलङ्क हुनुहुन्छ, स्वच्छ छविका,
होइन मैले
महिलाहरूलाई उच्च सम्मान गर्ने,
सम्मान गर्ने।
डेफिनेटली होइन
होइन। अनि मैले अनेस्टली भन्दा तपाईँको बारेमा मैले पनि जस्तो कतिपय गायिकाहरू मेरो पडकास्टमा आउनुहुन्छ या कुरा गर्नुहुन्छ इन्टरभ्यूमा, होइन, कुरा गर्दा नि उहाँहरूले डेफिनेटली तपाईँको बारेमा सारा राम्रा राम्रा कुराहरू मात्रै भन्नुभएको छ कि।
हामीले एउटा चरित्र भन्ने कुरा ठुलो महत्त्वपूर्ण कुराहरू हो क्या। अनि हामीले यो चरित्रलाई जोगाउन सकेनौँ, चरित्र चाहिँ सफा राख्न सकेनौँ भने हामीलाई पछ्याउनेहरूले के सिक्छन् भन्ने कुराहरू पनि हुन्छ। आज मैले कसैलाई पछ्याइरहेको छु भने त भोलि कसैले मलाई पनि त पछ्याउँछ नि, होइन? अनि यो सङ्गीत चाहिँ सफा हुनुपर्छ। हामीले धेरैको चाहिँ बोलीमा सफा, व्यवहारमा चाहिँ फोहोर धेरै पाउँछौँ हामी। तर म चाहिँ चाहन्छु, म अलिक स्पष्ट वक्ता पनि हो, त्यस कारणले म चाहिँ बोलीमा जुन कुरा तपाईँ स्टेज र मास्कको अगाडि पब्लिसिटी पाउनलाई, तारिफ पाउनलाई जे बोल्नुहुन्छ त्यो व्यवहारमा पनि लागू गर्नुहोस् भन्छु क्या। कतिको मैले भेटेको छैन म आफैले पनि, अनि म केही गर्दिनँ, उनीहरूको मेरो नजरमा उनीहरूको प्रतिको इज्जत घट्छ मात्रै, त्यति हो। अनि हामीले कमाएको इज्जत चाहिँ सकभर घट्न नदिउँ, आफ्नो छविलाई स्वच्छ, ढोङ्गी हुनु भएन एक्ज्याक्टली, होइन?
ढोङ्गी हुनु भएन भन्ने तपाईँको, होइन?
अब प्रविशा बहिनीको यो प्रसङ्गमा जोड्दाखेरि धेरै टाढा पुग्यौँ।
ए, हामी धेरै टाढा पुगेछौँ।
त्यो my dear बहिनी हो, राम्रो गायिका, अनि सँगसँगै एउटा गुड फ्रेन्ड पनि हो उहाँ, फ्रेन्ड जस्तो पनि व्यवहार, हामी सँगै बसेर धेरै रमाइलो समय।
My dear साथी हो है मेरो पनि। हो हो,
आहा, अर्को पनि मान्छे आउनु
ल हाम्रो प्रोड्युसर साहबले ठ्याक्कै चेन्ज गर्नु।
प्रोड्युसर टाइपले आउनुभयो त दाइ त।
प्रमोद दा
A1 musician है।
Pramod दाइ
A1 म्युजिसियनमा हो
A1को हो,
दाइ पनि, अर्को नेपाली सङ्गीतको, गीत सङ्गीतको छुट्टै मजाको मान्छे।
एउटा छुट्टै उहाँको कसैसँग कम्पेयर गर्न मिल्दैन, आफ्नै पहिचान, आफ्नै गायकी अन्दाज बोकेको, होइन? र उहाँ चाहिँ आफ्नै स्वभावको मान्छे पनि फेरि सकभर सजिलै धेरैसँग घुलमिल नभइहाल्ने, होइन? अनि घुलमिल भएपछि चाहिँ एक खालको फ्रेङ्क नै हुनुहुन्छ। तर मलाई कहिले काहीँ चाहिँ अलिक बढी डिप्लोमेटिक चाहिँ लाग्छ दाइ फेरि। तर त्यो चाहिँ उहाँले त्यही कारणले होला सायद उहाँलाई धेरैले उहाँको नारी छाम्न सक्दैन क्या, छिक्क चाहिने मात्रै बोल्ने क्या, चाहिने भन्दा बेसी नखुल्ने है त्यस्तो है भन्ने। तर माया गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ, सहकार्य धेरै भएको छ हाम्रो।
सहकार्य भएकै छ।
सँगसँगै सल्लाह सुझाव पनि कहिलेकाहीँ दिनुहुन्छ। हामी चिया कफीको भेटघाटमा बस्दाखेरि केही कुराहरू गर्दैछ, के गर्दैछ भन्नुहुन्छ, यस्तो यस्तो है यसो है भनेर सल्लाह सुझाव पनि दिनुहुन्छ। अब उहाँ एउटा एक हिसाबले नेपालको सोनु निगम टाइपको, होइन, एउटा फरक तरिकाको, होइन, गायकी बोकेको, अनि एउटा high range singer, melody singer, रोदनले भरिएको सिङ्गरको रूपमा म चाहिँ लिन्छु। एउटा सङ्गीतकार भएर उहाँलाई चाहिँ जजमेन्ट गर्दै गर्दाखेरि जे होस् my dear हुनुहुन्छ उहाँ पनि।
सुरेश, के छ दाइसँग?
मेरो त सबै गुरु जति देखाउनु भएको छ उहाँहरू त अब सिनियर दाईहरू हो।
गुरु है, सिनियर दाइहरू।
अब उहाँहरूलाई देखेरै अगाडि आएको हो हामी म्युजिकमा के गर्ने भनेर। अब उहाँहरू त हाम्रो प्रेरणाको स्रोत हो, सधैँभरि उच्च सम्मान छ दाईहरूलाई।
गजब गजब,
सकियो।
डन भएछ है।
उहाँ चाहिँ शिव दाई
फेरि आउनुभयो शिव सर अरे लास्टमा।
फेरि आउनु
स्वरूपमा नजाऊ, व्यवहारमा जाऊ। मैले भन्थेँ तपाईँको बारेमा यार इन्डस्ट्रीमा साह्रो तपाईँलाई घमण्डी सिङ्गर भन्छन्, तर मैले पनि तपाईँलाई सङ्गत गरेपछि चाहिँ थाहा पाएँ तपाईँ मान्छे चाहिँ ठिक हुनुहुँदो रहेछ है। अलिक कहिलेकाहीँ कस्तो हुन्छ नि, आउटलुक हेर्दाखेरि चाहिँ नि अलिक डरलाग्दो, अलिक झोकी, अलिक रिसा टाइपको देखिनुहुन्छ नि त उहाँ।
हानी पो हाल्छ कि भन्ने टाइपको क्या।
तर प्रष्ट वक्ता हो उहाँ पनि एकदम प्रष्ट वक्ता
होइन, उहाँ प्रष्ट वक्ता हो। अब सामाजिक सञ्जालमा आफ्नो विचारहरू व्यक्त गर्न पाउनुहुन्छ उहाँ।
पाउनुहुन्छ डेफिनेटली।
अब यति सिनियर मान्छे होइन, धेरै बुझ्नु पनि भएको छ समाजको बारेमा पनि।
हो हो हो,
कहिलेकाहीँ गायक गायिकाले पनि बोल्न पायो
पायो। यही समाजमा भएपछि यो समाजलाई नजिकबाट निहालेको एउटा, हामी पनि त एउटा पब्लिक स्पिकरै हो नि त, हामी पनि त सन्देशै बोक्छौँ नि त, गीतमा नि त सङ्गीत सन्देश बोकेको हुन्छ, व्यतिथिको विरुद्धमा, जागरणको सवालमा, होइन?
स्पिकरै हो नि। छ छ छ छ पक्षमा।
विभिन्न हालसालै हामीले यो डाक्टर भोला रिजाल सरको शब्दमा मेरो सङ्गीतमा एउटा जागरण गीत गायौँ। जेनजी आन्दोलनपछि एउटा परिवर्तन ल्याउनुपर्छ, युवाहरू जाग्नुपर्छ, अब देश निर्माणको लागि जुट्नुपर्छ भन्ने खालको गीत पनि सँगै गरेका थियौँ। धेरै राम्रो गाउनुभएको छ उहाँले।
ओके, गजब गजब। र यहाँहरू दुईजना आइदिनु भयो। तेरी ओर चला श्री सिम्फोनिक म्युजिक स्टुडियोमा। मेरो पनि मामा, तपाईँको पनि मामा, सुरेशको पनि अब मामा नै पर्यो।
मामै
अब
उहाँ समग्रमा भन्नुपर्दा नेपाली म्युजिक इन्डस्ट्रीको मामा,
मेरो पनि मामा,
मामा, नेपाली म्युजिक इन्डस्ट्रीको मामा।
साह्रै my dear मान्छे हुनुहुन्छ। यतिखेर हामीले उहाँलाई सम्झिनै पर्छ, किनकि एउटा स्रष्टा त्यतिखेर मात्रै राइजिङ गर्न पाउँछ जब उसले हेल्पिङ ह्यान्डहरू भेट्छ क्या।
ए my dear. हो हो।
अनि उहाँले चाहिँ धेरैलाई के ठिक्कको सम्भावना भएको पनि कुनै मान्छे भेट्यो नि लगानी गरिदिइहाल्ने, यो सपोर्टेड एकदमै के सपोर्टेड मान्छे हुनुहुँदो रहेछ। भन्छ मैले त यस्तो गरेको छु त्यस्तो गरेको छु, ठिक ठिकै गाउँथेँ, त्यही पनि उसले रहर गर्यो, लगानी गरिदिएँ। किनभने प्रतिभालाई चाहिँ नै ग्रो अप गर्नुपर्छ, मलजल गर्नुपर्छ भन्ने सोच बोकेर जोडिनु भएको। अब हाम्रो अरू पनि प्रोजेक्टहरू आउँदैछ, हाम्रो पदमजीसँग जोडिएको प्रोजेक्टहरू पनि मामाले ल्याउँदै हुनुहुन्छ। छिटै मामालाई यही कार्यक्रम मार्फत म दबाब पनि दिन चाहन्छु, रिक्वेस्ट पनि गर्न चाहन्छु कि त्यो धेरै नै अगाडि तयार भएको गीतहरू हो, त्यसमा पनि अलिकति ध्यान।
शान्तिश्रीजी र हाम्रो पदम ल है मामा, त्यो चाहिँ गर्नु पऱ्यो।
पदमजीले गाउनुभएको एकदमै
पदमजीले पनि मलाई एकचोटि तपाईँ हामी ट्याक्क भेटेर
एकदमै कमर्सियल। अनि मैले उहाँलाई सुझाव दिएको थिएँ, अब मामा सुन्ने गीतहरू हुन्छ, तर तपाईँको च्यानललाई राइजिङमा ल्याउने गीत हुन्छ। कमर्सियल गीतले चाहिँ पपुलारिटीलाई गेन गरेपछि तपाईँको च्यानलभित्र इङ्गेज बढ्छ, फलोवर्स बढ्छ। त्यो गीत चाहिँ हाम्रो पदमजी र शान्तिश्री बहिनीले गाएको गीत हो है भनेर मैले भनेको थिएँ उहाँलाई। अनि उहाँ आफ्नै मुडमा पनि फेरि अलि एक्टिभ हुनुहुन्छ। अहिले यो कार्यक्रम सायद हेर्नुहुन्छ होला, भान्जाले के भन्यो नभन्नु होला। यो गीतको बारेमा हामीले बोल्दै गर्दाखेरि हाम्रो अभिनय गर्ने धेरै राम्रो क्यारेक्टरहरू पनि हाम्रो अभिषेक श्रेष्ठ, श्वेतिका श्रेष्ठ बहिनी लगायत हाम्रो निर्देशक केशवराज भट्ट होइन, हाम्रो बिहाइन्ड the scene हाम्रो विषम आचार्य भाइ एज अ एरेन्जर होइन, अनि स्टुडियोमा हाम्रो गीतलाई यति मिठो बनाइदिने, साउन्डको काम गर्ने, रेकर्डिङको काम गर्ने कुमार केसी लगायत सबैले मिहिनेत गरेका छौँ होइन। सुरेश भाइ त गायक हुनुभयो, दिपा बहिनी यति मिठो नेपाली भर्स होइन, मलाई चाहिँ हिन्दी भर्स आफ्नो ठाउँमा छ, अब त्यो नेपाली भर्स पनि साह्रै क्याची भएको छ क्या त्यो गीतमा होइन, सायद सुन्नुभयो होला यहाँहरूले पनि
राम्रो भएको छ, राम्रो भएको छ। सुनेर सेयर गरेर टिकटक बनाएर व्यापक गरिसकेको।
है, व्यापक गरिसक्नुभयो। मै पछि पछि सबैले एकदम हार्डवर्क गरेका छौँ होइन। अब त्यही हो, अब गीत सङ्गीतको भूगोल सीमा हुँदैन भने चाहिँ हामी जसरी नेपाली गीत सङ्गीत सँगसँगै भारतीय गीत सङ्गीत पनि हामी हेर्छौँ, सुन्छौँ, सिनेमा हेर्छौँ, त्यसरी नै हामीले एउटा निर्माण गरेका छौँ होइन। हामी पनि अलिकति भूगोल फराकिलो बनाएर हेरौँ न, हाम्रो ट्यालेन्टलाई पनि सोअप गरौँ, अरूतिर पनि पुर्याउँ भन्ने उद्देश्यका साथ एउटा फरक प्रस्तुति नेपाली र हिन्दी दुइटै मिक्स भएको एउटै गीत तेरी और चला पस्किसकेका छौँ, ल्याइसकेका छौँ। यहाँहरूले
सबैले गएर हेर्नु होला युट्युबमा तेरी और छला।
होइन माया गरिदिनु भएको छ, त्यसै त्यो गीतलाई पनि स्थान दिएर अनि हामीलाई पनि यसरी साक्षात्कार हुने मौका दिनुभएको छ। फर्स्ट टाइम होला विश्व सरकोमा त मैले यसरी ठ्याक्कै सरसँग कि पहिला हाम्रो हुन चाहिँ भएको थियो है, धेरै भएको थियो, भएको छ।
अन्तर्वार्ता त एक दुई पटक, अन्तर्वार्ता त भएको छ एक दुई पटक
प्रवीण बेडवाल र मसँगै बस्दा पनि एकचोटि भएको थियो, भएको छ।
तपाईँहरू बस्नु भएको छ। त्यसपछि सखर चिनीमा पनि बस्यौँ हामी, बसेका छौँ।
ए मैले बिर्सेको छु।
तपाईँ हामी नबस्ने कुरै छैन।
तपाईँ हामी पानी पदर भइसक्यो है।
गजब छ, गजब छ। अब सुरेश भाइसँग दोस्रो एपिसोडमा भेट्ने बाचा गर्दै
हुन्छ हुन्छ,
आज धेरै सुरेश भाइको पनि जीवनको
मनका सबै खिलहरू हामी उतार्नेछौँ।
यो सो हेर्दै गर्ने जति पनि अडियन्सलाई चाहिँ हामीले भन्नै पर्छ फेरि होइन। अब यो हाम्रो विशेष आज हामी गीत सङ्गीतको लागि यो बसाइमा छौँ।
गीत सङ्गीतको लागि मात्रै।
यहाँहरूले त्यो श्री सिम्फोनिक स्टुडियो युट्युब च्यानलमा गएर चाहिँ जति पनि यो प्रोडकास्ट हेरिरहनु भएको छ र हेर्नुहुनेछ, उहाँहरूलाई हाम्रो विनम्र निवेदन छ, सुरेश भाइको तर्फबाट पनि हात जोडेर अनि मेरो तर्फबाट पनि हात जोडेर कि विशेष लिम्बू सरले नै हात जोडिसक्नुभयो है।
ल मैले पनि हात जोडेँ।
यो प्रोजेक्टलाई चाहिँ हामीले धेरै मेहनत गरेका छौँ, एउटा सपना जोडिएको छ। अनि यहाँहरूले हेरेर सुनेर आफ्नो प्रतिक्रिया मन पऱ्यो भने सेयर होइन गरिदिएर धेरैभन्दा धेरै जनमानसमा पुर्याइदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। र यो प्रोग्राममा यति धेरै पपुलर सोमा हामीलाई फेरि आफ्नो विचार, आफ्नो कुराकानी र सङ्गीत, गीत सङ्गीतलाई यसरी प्रमोट गर्न पाउनु पनि ठुलो सौभाग्य ठानेका छौँ। विश्व सरलाई पनि एकदमै हृदयदेखि धन्यवाद, आभार।
Thank you very much. तपाईँहरूलाई फेरि मैले फेरि खाली हात चाहिँ धेरै धन्यवाद।
अनि टेक्निकल सपोर्ट गर्ने हाम्रो सरलाई पनि एकदमै धन्यवाद, आभारी छौँ हामी यहाँहरूप्रति।
धीरजजी पनि एकदम म्युजिकको ठुलो फ्यान हो।
धीरज सर,
धीरज सर पनि मेरो आफ्नै जेठा दाइ पनि हो उहाँ।
आहा, ए ल
अरे तपाईँहरू दुईजनालाई घुँडा दुखेको छ होला पक्कै पनि।
Thank you so much.
दुख्छ नि बेला बेला।
ढाड दुखेको छ होला पक्कै पनि। सुरेश, ढाड दुख्छ?
मलाई त केही दुख्दैन।
केही दुख्दैन। त्यसो भने परिवारमा कसैलाई दुखेको छ भने होइन, केही कहिलेकाहीँ ठोकिएर चोटपटक लाग्यो भने त्यो रगत आएकोवाला होइन, कहिलेकाहीँ दुख्छ नि ठोकिएर या घुँडा दुख्ने, ढाड दुख्ने, त्यस्तो के भयो भने चाहिँ warm therapy oil, warm oil massage तेल हो, यति गजबले काम गर्छ।
मेरो चाहिँ दुखिरहेको हुन्छ कि, अनि यो चाहिँ मेरो लागि चाहिँ धेरै उपयोगी हुने भयो।
Thank you.
हो।
Thank you warm therapy ओइललाई पनि।
आयुर्वेदिक हो,
आयुर्वेदिक हो, प्रयोग गर्नु होला सुरेशजी है।
हुन्छ हुन्छ,
धन्यवाद।
ल, धेरै धेरै धन्यवाद तपाईँहरू दुईजना आइदिनु भयो र यो गीतको उत्तरोत्तर प्रगतिको कामना। Thank you so much.
Thank you, धन्यवाद।